गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँले मलाई माया नगरे पनि म तपाईँलाई एकहोरो प्रेम गरिरहन्छु sir. You are my true love.
बालेनले फकाउँदैछन् चुनाव, अब पार्टी खोल्ने अरे। बालेनले पक्कै पार्टी खोल्छन् होइन, खोल्छन् कि अब एक वर्ष कतिको समय हुन्छ, किन छोड्नु मेयरको भनेर त्यतातिर लाग्छन्।
खोल्छन् खोल्छन्, पक्कै खोल्छन्।
उनीहरूलाई पनि गाह्रो छ, धर्म सङ्कट छ नि त, खाइपाई आएको होइन, तर छोड्छन् जस्तो लाग्छ मलाई बालेनले।
छोड्छन् होला नि, किन नछोड्नु।
र यो आन्दोलनको जति पनि माग छ, जेनजीको माग र के अरे बालेनको माग उस्ता उस्तै हो जस्तो लाग्छ मलाई।
जेनजी भनेकै बालेन भयो नि।
जेनजी भनेकै बालेनकै नेतृत्वमा हो त यो आन्दोलन।
अघि समर्थन त किन, समर्थन त उनकै थियो, उनले अघिल्लो दिन सेयर पनि गरेका थिए।
समर्थन, नैतिक समर्थन त छ थियो।
तर के भने भोलिपल्ट जुन एउटा ग्रुप बाइकमा हिँडेको देखेँ, त्यो ग्रुप त सबै त्यो पछाडिपट्टि हामी नेपालको टी सर्ट लगाएर पो हिँडेको रहेछ। तपाईँ लगाएको जस्तो यस्तै हाफ ज्याकेट लगाएर हिँडेको रहेछन्।
हो हो हो
त्यो बाइकमा, बुलेट बाइकमा हिँड्ने ग्रुप को रहेछ यो ग्रुपमा? राजावादीहरूको ग्रुप हो कि जस्तो लागेको थियो। त्यो एक दुईवटा क्लिपहरू हेरेको त हामी नेपालकै केटाहरू रहेछन्।
हो हो।
त्यसकारण अब बालेनकै भन्नु पऱ्यो नि।
अनि बाइकमा त के तपाईँको के अरे राष्ट्रपति भवनमै त्यो लगाएरै गयो नि होइन,
के के गर्यो। तर केपी ओली र हाम्रो मत्स्य दाई एउटै रहेछन्।
किन?
हाम्रो मत्स्य नारायण दाईले बिहान मलाई के भन्थ्यो भने, जाऊ जाऊ आन्दोलनमा जाऊ, धेरै आयो भने 50 देखि 500 जना आउने हो, के चाहिँ हुन्छ र, को आउँछ, सबैजना सामाजिक सञ्जालमा मात्रै कराउने हो भन्दै हुनुहुन्थ्यो। केपी ओलीले पनि त्यही सोचेका रहेछन्, प्रहरीले पनि त्यही सोचेका रहेछ, राष्ट्रिय अनुसन्धानले पनि त्यही सोचेका रहेछ होइन।
सोचा रहेछ, त्यही सोचा रहेछ।
अन्तिम अवस्थासम्म पनि उहाँहरूले चाहिँ यसलाई निकै कम आकलन गर्नुभएको रहेछ।
ओहो।
नत्र भए डबल ब्यारिकेड, ट्रिपल ब्यारिकेड सधैँभरि हुन्थ्यो होइन। एभरेस्ट होटलको त्यो यताबाट त्यहाँबाट उता निषेधित क्षेत्रतर्फ जानको लागि कहिले पनि दिएको थिएन। एमसिसीको आन्दोलनमा पनि दिएको थिएन होइन, राजावादीहरूको आन्दोलनमा पनि दिएको थिएन। तर उनीहरूले यो आन्दोलनलाई चाहिँ निकै कम होइन, निकै मामुली सामान्य कुरा सोचेका रहेछन्। आखिर त्यसैले ओभरथ्रोन गरिदियो है,
एकदमै। र जेनजीहरूको पनि त्यही थियो, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेकै कारणले गर्दा उनीहरूलाई प्रदर्शनको लागि सिडोले पनि स्वीकृति दिएको थियो होइन।
अनुमति दिए।
त्यस्तो होला भन्ने कसैले सोचेकै थिएन। इभन प्रधानमन्त्री पनि चकित भएछन् क्या, यस्तो भयो अरे भन्दाखेरि कसरी भयो भन्ने कुरामा उहाँ पनि जुन मन्त्री परिषदको मिटिङ भयो नि पछि, त्यसमा अब आज समाचारमा पनि आएको छ, ऊ पनि चकित खाए। अब त्यहाँ चाहिँ के भएछ भन्दा प्रहरीले छोड्यो, लोयल भयो जेनजीहरूप्रति, किन दमन गर्ने भनेर होइन न।
लोयल भएन, प्रहरीले सक्दै सकेन नि। ब्याकअपमा तपाईँको सशस्त्र चाहिँ चुप लाग्दिएपछि प्रहरीले त केही गर्न सक्ने ठाउँ नै रहेन नि।
यस्तो भएछ घटनाक्रम, तपाईँलाई पनि थाहा छ। सामान्य आकलना गर्यो होइन, प्रहरी प्रशासन पनि सुरक्षा निकायले पनि यो सोचेको थिएन। जब उनीहरू चाहिँ तपाईँको संसद भवनभित्र छिर्न थाले, माथिको आदेश भनेर भित्रैबाट ड्याङ्की ड्याङ गोली हाने रहेछ नि त यो त।
गोली त हाने, तर मैले नबुझेको कुरा सुन्न, प्रशासनले चाहिँ रबरको गोली चलाउने आदेश दिएको, अनि छातीमा मुटुमा लागेको गोली, टाउकोमा लागेको गोली त सबै तपाईँको मेटल गोली छ।
अनि यस मेटल नै चलाएको हो। के रहेछ भन्दाखेरि जो सुरक्षाको लागि संसद भवनभित्र सुरक्षाको लागि सशस्त्रका सार्प सुटर नै बस्दा रहेछन् के, र उनीहरूलाई अनुमति पनि दिनु पर्दैन अरे। बुझ्नुभयो नि मैले भनेको कुरा। उनीहरूले नै हानेको जति पनि गोली चल्यो सबै प्राय गोली त्यहीँबाट चलेको रहेछ, त्यहीँबाट चलेको रहेछ, बाहिरबाट त चलेन।
त्यहीँबाटै चलेको।
उनीहरूले ड्याङ ड्याङ हाने। त्यस्तो अवस्थामा सो विवेकले
तर प्रधानमन्त्रीले भनेका रहेछन् बेलुकाको जुन सेक्युरिटीको सुरक्षाको ब्रिफिङ हुन्छ नि, त्यहाँ चाहिँ केपी ओलीले भनेका रहेछन् सिन्धामङ्गलतिरबाट आउने प्रदर्शनकारीहरू हातमा बन्दुक बोकेर आएका थिए अरे, तपाईँहरू के हेरिरहनु भएको छ भनेर उहाँले बोल्नुभयो अरे। राजीनामा दिनुहोस् प्रधानमन्त्रीज्यू, अलिकति साम्य हुन्छ, स्थिति त हाम्रो हातबाट बाहिर गइसक्यो भन्दाखेरि तिमीहरू काम गर्न नसक्ने, म राजीनामा दिन्छु भनेर कड्के अरे।
बुझेँ, त्यो पनि आयो नयाँ पत्रिकामा।
भनेपछि तपाईँको विचारमा चाहिँ त्यहाँ गोली हान्नेहरूमा इन्फिल्ट्रेसन घुसपेट भएको होइन, नत्र ताकी ताकी छातीमा चाहिँ मेटलको गोली लाग्ने, शरीरभन्दा माथि जो जो मृत्यु भयो नि, मृत्यु भएकोहरूको चाहिँ सबैको मेटलको गोली लागेको, घाइतेहरू सबैको रबरको गोली लागेको।
अब
अनि त्यो चाहिँ मलाई छक्क लागेको छ।
रबरको गोली हाल्यो, ओ एकदमै त्यो बुझेँ।
हिजो जनआस्थाले लेखेको न्युज हेर्नुभयो?
त्यो बाहिर चाहिँ जब चलाए प्रहरीहरूले त्यो रबरको गोली चलाए, जुन सुरक्षाको लागि फिल्डमा खटेका थिए, जुन मेटलको गोली चलाए त्यो चाहिँ भित्रबाट सशस्त्र जुन सार्प सुटरै हुन्छन् अरे होइन, उनीहरूले चाहिँ सुरक्षाको लागि भनेर चाहिँ भित्रैबाट ड्याङ्की ड्याङ्की गरेर रहेछन्। त्यो गर्दा चाहिँ तपाईँको छातीमा लागेर रहेछ क्या, उनीहरूले सिधै ताकेर हाने होइन। कति एउटा भिडियोमा त हामीले त्यो बारबारै हानेको देखिन्छ नि त, सिधै यसरी भिडियोमा त्यो भित्रबाट हाने हो नि त।
एउटा भिडियो मात्रै देखियो।
त्यो भित्र को थिए?
भित्र त त्यो सुरक्षाका लागि बसेका ती साप सुटरहरू हुँदो रहेछन् त्यहाँ प्रहरी सशस्त्रका, तिनीहरूले हाने मेटल गोली चाहिँ
अनि भोलिपल्ट त हानेनन्।
बाहिर हान्ने चाहिँ के हो त भन्दा जुन फायर गरे, अश्रु ग्यास फ्याँके, तिनीहरू भनेको चाहिँ त्यो फिल्डमा खटेका प्रहरीहरू हुन् भएको यो रहेछ। र यस्तो हुन्छ भन्ने न सुरक्षा निकायलाई थाहा भयो होइन। अब गुटपैस त भएकै हो यसमा त, अब तपाईँले माने पनि नमाने पनि होइन, त्यो जलाउने मान्छेहरू को थिए भन्ने कुरा त भिडियोमा प्रशस्त देखिएको छ।
त्यो त सेकेन्डरी कुरा भयो, तर अघिल्लो दिनको आन्दोलनकै कुरा गर्दैछु म।
अहिलेको
गोली चलाउनेमा पनि घुसपेट भयो कि भन्ने आशंका छ क्या।
अब
प्रधानमन्त्रीज्यूले नै चाहिँ आशंका व्यक्त गर्नु भएको रहेछ भनेपछि मैले गरेको आशंका त झन् मजबुत भयो।
मजबुत भयो।
त्यति मात्रै होइन, हिजो तपाईँको जनआस्थाले लेखेको न्युज पढिसके पछाडि मर्ने जतिकोमा चाहिँ मेटलको गोली, घाइते जति सबैकोमा चाहिँ तपाईँको रबरको गोली भनेपछि त्यहाँ अर्को शङ्का गर्ने ठाउँ भयो।
हो, रबरको गोली।
तपाईँले भनेको कुरा हो, भित्रबाट हाने पनि देखिन्छ केही होइन, तर सबै भित्रबाट हाने त भन्ने पनि प्रश्न उठिरहेको छ है मलाई चाहिँ।
हो। अब एउटा चाहिँ यहाँ तपाईँको एकजना मृत्यु भयो, यहीँ घरमाथि नै बसिराख्नु भएको थियो उहाँ, 19 वर्षको के निकिता गौतम भन्ने, यहाँ चाहिँ झपट भयो चाहिँ तपाईँको यहीँ तपाईँको गौशालामा।
कहाँ? ए त्यो त भोलिपल्टको दिनको कुरा।
भोलिपल्टको कुरा। अब त्यतिखेर त गोली नै चल्यो हो, त्यसरी लागेको भयो होइन। अब जलेर मरेका त कुरा छोडिदिउँ। अब तपाईँको कतिमा चाहिँ तपाईँको नेताहरूको सुरक्षाको लागि बसेकाले पनि गोली चलाए होलान् होइन, घाइते भए होइन। तर के चाहिँ बुझ्नु सेकेन्डरी कुरा भयो।
त्यो त सेकेन्डरी कुरा भयो, त्यो त सेकेन्डरी कुरा हो। तर अघिल्लो दिनकै कुरामा चाहिँ मलाई चाहिँ कता कता मन मान्दैन कि तपाईँले भने जस्तो प्रहरीले नै ड्याङ ड्याङ हान्यो भनेर। एउटा भिडियो चाहिँ बडो इन्ट्रेस्टिङ छ क्या, माथिबाट गोली लागेको छ टाउकोमा फ्याट्टै, एकदम ठुलो ग्रुप छ, त्यो ठुलो ग्रुपको बिचमा एउटा मान्छेलाई मात्रै प्याट्ट गोली लाग्छ, पुर्लुकै ढल्छ कि। हेर्नु भएको छ तपाईँले त्यो?
त्यो ताकेर हान्यो होला, ऱ्यान्डमली हान्यो।
त्यही त, ताकेर हान्नको लागि त अलि हाई पोइन्टबाट हान्नुपर्ने हो, हाई पोइन्ट सबै क्याप्चर गरेको छ होइन।
हो,
अनि त्यो देख्दा चाहिँ अलिक कता कता डाउट मान्ने पनि ठाउँ चाहिँ छ क्या, कतै न कतै सार्प सुटरहरू प्रयोग भए होइन, अथवा प्रहरीभित्रका पनि तपाईँको सार्प सुटरहरू आएका थिए भन्ने कुरा त त्यो समाचारमा पनि लेखाएको छ।
हो, अह,
तर त्यसरी मेटल गोली चाहिँ हान्न नहुने कि, छानी छानी ताकी ताकी विद्यार्थी विद्यार्थीलाई फेरि आन्दोलनमा घुसपैठ गर्नेलाई चाहिँ फेरि हानेन, कस्तो अचम्म क्या।
अह,
भनेपछि सुरक्षा निकायहरूले काहीँ न काहीँ चाहिँ प्रधानमन्त्रीलाई विफल गराउने योजना पहिल्यै थियो भन्ने कुरा त प्रष्ट भइहाल्यो नि होइन।
अहिले पनि त आइसक्यो त्यो समाचारमा,
उकेराले त मजाले लेख्थ्यो, प्रधानमन्त्रीले राजीनामा नदिकन सेनाले हेलिकप्टर पनि पठाएन अरे।
मजाले लेखिदियो, पठाउँदै पठाएन होइन।
बिचरा केपी ओली म देश चलाउँछु होइन भनेर सोच्थे, देश कसले चलाउँदो रहेछ बल्ल बुझ्यो होला नि।
सशस्त्र पनि ले पनि हात उठायो होइन,
सशस्त्रले त जहाँ जहाँ हामी खटिन्छौँ भनेको थियो भोलिपल्ट, त्यहाँ त काहीँ पनि खटिँदै खटेन अरे, आर्मी पनि खटेन अरे।
खटेन, आर्मी पनि खटेन अरे, आर्मी पनि खटेन। त्यही भएर बोझ भयो उसलाई चाहिँ तपाईँको प्रहरीलाई होइन। अब यो
तर अघिल्लो दिन राजीनामा दिएको भए धेरै कुरा जोगिन्थ्यो कि प्रधानमन्त्रीले हट नगरेको।
जोगिन्थ्यो। अब यस्तो पनि हुन्छ। अब
फेरि भने पनि रहेछन् अघिल्लो दिनै खुलाउँ, सामाजिक सञ्जाल खुलाउँ, तपाईँ हट नगर्नुहोस् प्रधानमन्त्रीज्यू होइन, धेरै क्षति भइसक्यो भन्दा पनि प्रधानमन्त्रीले बुझ्नै मानेन रे। अब बालुवाटारबाट फेरि यहाँको परिस्थिति बुझ्ने फेरि हुँदैन, त्यो दिमाग त्यहाँभित्र बसेपछि के हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन फेरि लामो।
प्रदीप पौडेलले होइन तपाईँको, अनि अर्को गृहमन्त्रीले त म राजीनामै दिन्छु भनेर उनले केही कुरा एक्सप्लेनै गरेनन् रे होइन। प्रदीप पौडेलले चाहिँ स्थिति तनावपूर्ण भइसक्यो, बरु सामाजिक सञ्जाल खुलाउँ भन्दाखेरि कहाँ हुन्छ, हुँदै हुँदैन। कर्पोरेट कम्पनीले चाहिँ यहाँ दर्ता गरिदिनु भनेर पाइन्छ भनेर कड्किए अरे कि
बुझेँ। उनले स्वीकारे पनि मेरो हठी स्वभाव हो भन्ने कुरा त्यतिखेर विज्ञप्तिमा।
होइन, त्यो फेरि फेक भन्ने आयो, त्यो उनले लेखा पत्रै फेक भन्ने आइसक्यो अहिले, होइन रे, खोइ कसले लेखा हो, तर उनको पत्र फेक भन्ने आइरहेको छ, उनको सामाजिक सञ्जालबाट आएको होइन त्यो कुरा, अरूले पठाएका हुन् होइन।
ए होइन अरे, कसले लेखेछ त्यो? उनले त चलाउनै पाएनन् होला होइन, सबैको मोबाइल चाहिँ जफत गरेको थियो अरे। अब पर्सि 3 गते सार्वजनिक हुँदैछन् अरे नि त केपी शर्मा ओली।
होइन, मैले एउटा कुरा नबुझेँ कि एमाले फेरि अझै बालै बोकेर हिँडिरहेको छ सर होइन, सिनो च्यापेर हिँडेर कहाँ पुगिन्छ र भने क्या, सकिँदैन, आउटडेटेड भइसके जनभावना त्यो छ नि, बा I love you भन्ने मात्रै चाहिँ नेपालीहरू होइनन् क्या, नयाँ पुस्ता जन्मिसके, नयाँ पुस्ता हुर्किसके, टेक्नोलोजीमा चाहिँ तपाईँको भनौँ न जान्ने बुझ्ने युवाहरू आइसके, यी पनि नेपाली हुन् भन्ने कुरा बुझ्नु पर्दैन भने क्या। जनभावना बुझ्ने हो भने एमाले नेतृत्व परिवर्तनको आवाज उठाउने कि केपी ओलीलाई काँधमा बोक्ने?
त्यो चाहेर पनि बुझ्न सकिँदैन के, जेनेरेसन ग्याप भयो नि त, चाहन्छु बुझ्छु भनेर पनि सकिँदैन।
त्यही त, चाहेर नि सकिँदैन नि। जस्तो म जुन युगमा हुर्केँ, अब अहिले मेरो त्यो केटाकेटीहरू भान्जा भान्जीहरूले म उनीहरूको लेभलको केही जान्दिनँ। त्यो प्रदर्शनमा मैले भनेँ नि तपाईँलाई अस्ति, त्यो प्रदर्शनमा प्रयोग गरेको एउटा वान पिसको जुन एनिमी थियो त्यो नै हामीलाई थाहा थिएन। हामी फार बिहाइन्ड भइसक्यो क्या, एउटा जेनेरेसन ग्याप भइसक्यो हाम्रो बिचमा, हाम्रो सोचमा। हामीलाई के लाग्छ भने हामी चाहिँ जान्ने बुझ्ने भइसक्यौँ भन्ने हामी सोच्छौँ, अब हामीभन्दा बेसी जान्ने बुझ्ने हामी छौँ भन्ने कुरा बाहरूले सोध्छन्। तर त्यो बिचमा एउटा जेनेरेसन ग्याप भइसक्यो, अर्को जेनेरेसन हुर्किसक्यो। इन्टरनेटको युगमा त्यो इन्टरनेटसँगै हुर्केका, सामाजिक सञ्जालसँगै हुर्केका अर्को पुस्ता तयार भइसक्यो।
एकदमै
यो कुरा चाहिँ बुझ्नलाई, एक्नोलेज गर्नु पऱ्यो कि।
एकदमै। यसमा दुईटा कुराहरू हुन्छ। केटाकेटीले राम्रोसँग गुच्चा खेल्न जान्दछन् भनेर बुढापाकाहरूले पनि जान्नुपर्छ भन्ने चाहिँ होइन। त्यो आफ्नो आवश्यकता अनुसारको, समय अनुसारको हुन्छ।
तर उनीहरूको आवश्यकता, उनीहरूको सोचसँग हाम्रो सोच म्याच खाँदैन भन्नु खोजेँ कि मैले।
त्यो चाहिँ सही हो। तर अनि अर्को कुरा पनि के हो भन्दा यो पुस्ताका जेन्जीहरूलाई, युवा युवतीहरूलाई गाइड पनि गर्नुपर्छ पाका मान्छेहरूले। किनभने हामी नै के भन्छौँ भन्दाखेरि गाइड गर्ने उमेर हो है, गाइड गरौँ।
अनि जेन्जीहरूले नि त गाइड गर्नको लागि सुशीला कार्कीलाई छानेन त, नत्र उनीहरूले चाहेको भए त हामी नै गर्छौँ भनिहाल्थ्यो नि।
बुझेँ। अब सुशीला कार्कीले पनि कतिको बुझ्लिन् त, केपी शर्मा ओलीले बुझ्न सक्दैनन् उनीहरूको मनस्थिति, मन, आवश्यकता भने केपी ओलीले बुझ्न सक्दैन भने सुशीला कार्कीले कसरी बुझ्छिन्, त्यो पनि अब विचार गरौँ।
बुझ्दो रहेछ नि त, देख्नु भएन मोदीले चाहिँ तपाईँको त्यत्रो उ गरिसके, बधाई दिइसके, मोदीले भोलि हो क्या अरे तपाईँको भिडियो कन्फरेन्स गर्दैछन्, दलाई लामाले बधाई दिइसके, दलाई लामाको चाहिँ प्रधानमन्त्री होइन प्रशासनिक त्यो हेडले चाहिँ तपाईँको बधाई दिइसके होइन।
बुझेरै बधाई दिइसके, दिइसके, दिइसक्यो।
अब अमेरिकन एम्बेसडर त शपथ समारोहमा गएका थिए होइन, के थम्सन हुन् तिनको नाम, उनी त शपथ समारोहमा गएका थिए।
हो। अब यी सबै सारा कुराले चाहिँ जति नै ताली बजाए पनि, जति नै खुसी भए पनि हाम्रो देश होइन, एउटा चाहिँ तपाईँको विदेशीहरूको चलखेल, विदेशीहरूको स्वार्थबाट पनि प्रेरित भइरहेको छ कि यो आन्दोलन त्यहाँबाट प्रेरित थियो कि भन्ने कुरा पनि शङ्का गर्ने ठाउँ चाहिँ आएको छ।
होइन, त्यो त यस्तो क्या, जब हामीले आफ्नो घरमा तालचा लाउँदैनौँ नि, त्यस पछाडि छिमेकीले पनि लुट्न सक्छ होइन, पल्लो गाउँको मान्छेले पनि लुट्न सक्छ। तपाईँले घर बलियो बनाउनु भएन भने छिमेकीले पनि लुटिदिन्छ, पल्लो गाउँको मान्छेले पनि लुट्छ, कसले लुट्यो भनेर हामीले अनुमान मात्रै गर्ने हो होइन। उसले पऱ्यो उही धामी झाँक्रीका जान्ने हो, अनि कसले चाहिँ लुट्यो भनेर देखाउने मात्रै हो क्या।
देखाउने हो।
पहिला कुरा त तिमीले घर कमजोर बनाउनको लागि भूमिका त हाम्रो प्रधानमन्त्रीले खेल्या हो नि त होइन।
अब सबैले खेले, सबैले।
हाम्रो प्रधानमन्त्रीलाई उचाल्ने त्यो पृथ्वी सुब्बा गुरुङ भन्ने कहाँ हरायो? सामाजिक सञ्जाल दर्ता गर्नै पर्छ, गर्नै पर्छ, ठिक छ, नियमन गर्ने, तर बिस्तारै प्रोसेसमा जाने। एकैचोटि ब्ल्याकआउट गरिदिएपछि त जनतालाई नि के भयो, हामीलाई के लाग्यो, नर्थ कोरिया बनाए जस्तो लागेन त।
यो प्रक्रिया त गरे पनि कूटनीतिक तरिकाले गर्नुपर्ने प्रक्रिया रहेछ।
त्यही त बिस्तारै बिस्तारै आऊ भनेर समय दिने, अझै समय दिने, हठै किन गर्नु?
बिस्तारै आओ, समय हेरेर छलफल गरेर होइन गर्न सकिने रहेछ।
कर उनीहरूले करै नतिरेको भए सेकेन्डरी कुरा, कर पनि तिरिरहेको रहेछन् होइन, सबै दर्ता पनि भएको रहेछ। उही नियमनको प्रक्रिया हो, नियमनको प्रक्रियामा चाहिँ बिस्तारै गरेको थिए। अब हेर्नु न, यता सामाजिक सञ्जालले गर्दाखेरि हाम्रो आलोचना भयो भनेर फेसबुक र युट्युब ब्यान गरे, भरे सबै डिस्कर्ड र तपाईँको टिकटकबाट आगो फैले जसै फैल्यो।
फैलियो, भित्रभित्रै
अधिकांश त टिकटक र डिस्कर्डबाटै आगो फैले जसरी फैल्यो।
आएको रहेछ।
उनीहरूले त पत्तो पनि पाएनन् टिकटकमा यो जमात हुन्छ भनेर।
पाएन, किन त्यो चलाउँदै चलाउँदा पनि चलाउँदैन थियो प्रायः नेपालीले।
र आजको उसमा सबैभन्दा ठुलो जमात फेरि टिकटकमा छ। हामीले हालेको भिडियो मिलियन कहिले क्रस गर्दैन यता युट्युबमा। टिकटकमा हेर्नुहोस् न, सानो एउटा क्लिप हाल्यो, मिलियन त त्यति जान्छ।
त्यत्तिकै जान्छ।
मैले अस्ति एउटा क्लिप हालेको थिएँ, 1.2 मिलियन गएछ।
एकदम।
त्यसकारण अब उहाँहरूले जे बन्द गर्नु खोज्नुभयो त्यसैले सिद्ध्याइदियो उहाँहरूको राजनीति कि
सबैको राजनीति, उहाँहरूको मात्रै होइन, सबैको राजनीति। राजसभाको राजनीति पनि सिद्धियो, तपाईँले थाहा पाउनुभयो होला, सरी नाङ्गै भयो।
चरिनाङ्गै भयो नि रासोपा त।
अब राप्रपा साप्रपाको पनि राजनीति सिद्धियो होइन।
साँच्चै अब ज्ञानबहादुर प्रसाई चाहिँ के गर्छन् अब मान्यज्यू?
मानवज्यूले अब ऊ बेच्नुहुन्छ, उहाँको त छ त व्यापार, स्याउ बेच्नुहुन्छ नि, गरिराख्नु भएको छ।
ए स्याउ खाइरहनु भएको थियो होइन,
काठमाडौँ ल्याउनुहुन्छ होला, स्याउ बेच्नुहुन्छ दसैँको बेला होइन।
उहाँ पनि जेनजी नै हो,
जेनजी नै हो उहाँ पनि, 28 कि त्यस्तै के हुनुपर्ने हुन्थ्यो होइन।
त्यही 35-36को जेनजी हो नि उहाँ पनि।
ए खैर खैर, परिस्थिति डामाडोल भयो।
तर घरलाई कमजोर बनाउनु हुँदैन थियो भन्ने कुरा क्या प्रधानमन्त्रीले अलिक सुझबुझ होइन, कस्तो भने केटाकेटी पाराले देश चलाएको त भएन भने क्या।
हो।
पहिलो कुरा चिनको त्यो भिक्ट्री परेडमा हामी समावेश हुन्थ्यो कि हुँदैन थियो होइन।
अहङ्कार।
हामी असंलग्नता के भन्छ त्यसलाई, पञ्चशीलको सिद्धान्त र नन अलाइनमेन्टको हामी सिद्धान्तमा जाने मान्छे, हामी त्यसरी अर्काको देशको भिक्ट्री परेडमा समावेश हुनुहुन्थ्यो कि हुँदैन थियो, त्यो कुरा हामीले ख्याल गर्नु पर्थ्यो। नरेन्द्र मोदीले चलाखी अपनाए, उनी फुत्त त्यहाँबाट निस्केर आए, हाम्रो प्रधानमन्त्रीले पनि चलाखी अपनाउनु पर्थ्यो होइन। त्यो हामी अरू कुरामा साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ बरु हामी समावेश भए पनि भिक्ट्री परेडमा हामी समावेश हुनु हुँदैन, यसले हाम्रो सैन्य मामिलादेखि अनेक कुराहरू बिगार्छ भन्ने कुरा बुझ्नु पर्थ्यो।
एकदमै।
लास्टमा त सेनाले पनि जोगाउँदो रहन्छ नि होइन, जबरजस्ती सेनालाई ड्र्याग गर्न खोजे पछाडि अहिले गएन नि तपाईँको प्रधान सेनापति गएन नि त त्यहाँ।
यही।
हामीलाई जीएसआई अन्तर्गत राख्न खोजेको थियो, उसले त जीएसआई अन्तर्गत भनेर चिनले त डिक्लेयर पनि गर्यो, यद्यपि हामीले त्यसलाई डिनाइ गऱ्यौँ। तर यस्तो कुरामा चाहिँ प्रधानमन्त्रीले घर बलियो बनाउनुपर्छ कि अब अहिले ला भनेर खरानीको व्यापार गर्नेहरूले थप्पडी बजाउँदैमा गर्नु त भएन नि सर, अलिक सोच्नु पर्थ्यो कि।
एकदमै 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 एकदमै।
आखिर इन्डियाको इन्ट्रेस्ट पनि मिल्यो। हेर्नुहोस्, इन्डियालाई पनि कसरी चाहिँ यो प्रधानमन्त्रीलाई यत्रो नबोलाएको, अब स्वागत गरेर के गर्नु कसो गर्नु भनेर 2 दिन त्यो पनि गयामा डाकेको थियो, दोधारमा परिरहेको थियो, भारतलाई गाह्रो।
दोधारमा परिरहेको थियो होला होइन, गाह्रो थियो। रुचाएर त होइन रहेछ, रुचाएर होइन रहेछ, बाध्यता रहेछ, बाध्यता रहेछ।
रुचाएर होइन रहेछ नि त होइन, रुचाएर होइन रहेछ, बाध्यताले बोलाएको रहेछ। त्यो पनि कसरी टाढो कसरी टाढो भएको थियो, उसले टार्दियो।
अनि फेरि अनि चिनसँग अझ फेरि नजिक हुन थालिसकेपछि उसलाई पनि टाउको दुखाइको विषय थियो, अझ अमेरिका पश्चिमी मुलुकहरूलाई पनि टाउको दुखाइको विषय थियो होइन। त्यही भएर धेरैको इन्ट्रेस्ट पनि मिल्यो के। अब अहिलेको मन्त्री परिषद यी यावत कुरा अनि दिएको बधाई।
बरु जनतासँग माफी मागेको भए सबैभन्दा ठुलो कुरा त्यो हुन्थ्यो क्या, जनतासँग सच्चु भई जनता ए बाबा मैले पहिला तपाईँलाई एकपटक भनेको थिइनँ भने क्या, जहाँ केपी ओली मुर्दाबाद भन्ने नारा लाग्यो नि, केपी छोड देश छोड भन्ने नारा लाग्यो नि, स्टेडियममा लाग्यो, त्यो लास्ट इयर यही तपाईँको संविधान दिवसको दिन लाग्यो होइन। मैले त्यति बेला के भनेको थिएँ तपाईँलाई याद छ? बरु ती जनतालाई बोलाएर बालुवाटार बोलाऊ होइन, त्यो छानी छानी अडियो भिडियो हेरेर छानी छानी तिनलाई मुद्दा चलाउनु पक्राउ गर्नुभन्दा तिनीहरूलाई बरु बालुवाटार बोलाउनुहोस्। टिकटकरलाई तपाईँ बालुवाटार बोलाएर तपाईँ संवाद गर्न सक्नुहुन्छ भने असन्तुष्टको व्यक्तिहरू छन् जसले नारा लगाएका छन्, बाबु हो मैले गर्नुपर्ने के हो, किन मसँग रुष्ट हुनुहुन्छ, मैले के बिगारेँ, मैले के बनाउनु पर्यो भनेर एकचोटि संवाद गर्नुहोस् भने हो किन मैले भने नि।
गरेको भए पनि एकदमै। अनि बालेनसँगको सम्बन्ध राम्रो भएको भए पनि यो दिन नआउन सक्थ्यो होला एक नम्बरमा त, नपेलेको भए
बालेनलाई त्यति नपेलाए भए हेर्नु त, एउटा प्रमुख प्रशासकीय अधिकृत नहटाएको झोकमा उनले प्रधानमन्त्री हटाइदिए।
हटाइदिए।
पुष्पा जस्तो पो भयो त, पुष्पा 2 भन्ने फिल्म जस्तो, जसले चाहिँ के भन्छ फोटो खिचाउन नखोज्दाखेरि चाहिँ होइन मुख्यमन्त्रीले फोटो खिचाउन मानेनन् त जस्तो गुन्डासँग फोटो खिच्दिनँ भनेको मुख्यमन्त्री नै हटाइदिए।
एकदमै एकदमै। हटाइदिए होइन। त्यही त, अब यो बालेनसँगको राम्रो सम्बन्धको भए यो दिन पनि आउँदैन थियो होला। अनि कतिले भन्थे नि एउटै प्रश्न बारम्बार होइन, किन सेनाले जोगाएन, किन सेनाले जोगाएन भन्दा नचाहेकै रहेछ नि त, बुझ्नुभयो नि, प्रश्न आएन, स्पष्ट देखियो।
त्यो त प्रश्न आयो त। सेनाले त अघिल्लो दिनै तपाईँको सेनापतिले त अघिल्लो दिनै तपाईँको मागेका रहेछन् राजीनामा, तपाईँ राजीनामा दिनुहोस् भन्दाखेरि तपाईँहरू काम गर्न सक्ने म राजीनामा दिन्छु भनेर त्यहीँ उ भएर रहेछ। सेनाले त अघिल्लो दिनै अनिच्छा देखाइसकेको रहेछ।
देखाएको रहेछ, नचाहरै रहेछ, नत्र सेनाले चाहेको भए पनि यो कुरा हुँदैन थियो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि नेता जस्तो भए पनि होइन, संविधानलाई त हामीले मान्नै पर्छ, व्यवस्थालाई त मान्नै पर्छ। हाम्रै प्रधानमन्त्रीको कुरा गरौँ, अहिलेको बालवाला प्रधानमन्त्री, उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि, तपाईँले पनि भिडियो अपलोड गर्नुभएको छ कि यो जलाउनेहरू नेपाली होइनन् भन्नुभएको छ, नेपाली नै हुनै सक्दैनन् भन्नुभयो होइन।
नेपाली मनले यो जलाउन सक्दैन भन्नुभयो।
अनि अर्को कुरा चाहिँ उहाँले शङ्का गर्नुभएको छ र शङ्का सही पनि हो, सबैलाई त्यही लाग्छ कि जुन दोस्रो दिनको आन्दोलन थियो त्यो भनेको चाहिँ अराजकता अपराधै थियो भन्ने उहाँले नै स्वीकार गर्नुभएको छ। अपराध पनि हो, अपराधी नै भन्नुभएको छ, आतङ्क हो भन्नुभएको छ र त्यो गर्ने मान्छेलाई आतङ्ककारी भन्नुभएको छ। त्यो पहिलो दिनको आन्दोलनले, पहिलो दिन मरेका जति 19 जना थिए त्यसले यो सत्ता परिवर्तन भएको होइन है, परिवर्तन दोस्रो दिनले भएको हो।
भोलि दोस्रो दिनले भएको
अब दोस्रो दिन कसले गरेको आन्दोलन हो? जेनजीले होइन। जेनजीले स्वीकार पनि गर्दैन, हामीले गऱ्यौँ, हामीले तोडफोड गऱ्यौँ, हामीले आगो लगायौँ भन्दा जुन अहिले नेतृत्व लिने मान्छे छन् तिनले पनि स्वीकार गरेका छैनन्, आम जेनजीले पनि स्वीकार गरेका छैनन्। भनेपछि दोस्रो दिनको आतङ्कले सत्ता परिवर्तन भएको रहेछ। त्यो खरानीमा टेकेर सत्ता परिवर्तन भएको रहेछ भने अहिलेका प्रधानमन्त्रीले पनि के भन्नु पर्थ्यो भन्दाखेरि यो त आतङ्क हो, यो आतङ्कबाटमा को खरानीमा टेकेर म प्रधानमन्त्री हुन सक्दिनँ, किनभने यो जेनजीले परिवर्तन ल्याएको होइन, यो त आतङ्कले ल्याएको परिवर्तन हो होइन। उनलाई पनि भनिन् त्यो सर्वोच्च जलाएको पनि उनलाई चित्त बुझेको छैन भने यस्तो हामीले त अहिले त हामीले त संविधानलाई जोगाउनु छ, व्यवस्थालाई जोगाउनु छ, त्यही भएर विचार गरौँ है, म प्रधानमन्त्री हुन हतार गर्दिनँ भन्ने पनि भन्नु पर्थ्यो कि।
होइन। डिजाइन त यो व्यवस्था फाल्ने नै रहेछ, तर अब भागमा आएको सर, किस्तीमा राखेर भागमा आएको चिज कसैले पनि छोड्दैन।
तर हो हो
हेर्नुहोस् बिचरा हर्क साम्पाङ म चलाउँछु बरु मलाई देऊ भनेर त आएकै थिए होइन।
उहाँले पनि छोड्नु हुँदो रहेन रहेछ, आएकै थिए। हो
अब हर्कलाई बिचरा धरान फर्क भनेर नारे लगाए।
हो, मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि उहाँलाई पनि सजिलो हुन्थ्यो, म हतार्दिनँ, यो जेनजीको मात्रै यो परिले ल्याएको परिवर्तन होइन, यो खरानी आतङ्कले ल्याएको परिवर्तन हो। अब यो परिवर्तन मैले यसरी सुरुत्तै एक्सेप्ट गरेँ भने यो संविधान चाहिँ सङ्कटमा पर्न सक्छ, लोकतन्त्र गणतन्त्र सङ्कटमा पर्न सक्छ, म अलिकति दलहरूसँग पनि कुरा गर्छु भनेर भनेको भए अझ लोकतान्त्रिक हुन्थ्यो होला के। तर त्यो पनि उहाँले गर्नु भएन।
हतारिनु भयो होइन।
होइन, तर ठिकै छ क्या, किनभने नत्र संविधानै नबच्ने रहेछ। तपाईँको देख्नु भएन, राष्ट्रपतिलाई चाहिँ राजीनामा दिनको लागि पटक पटक सेनापतिले आग्रह, प्रधान सेनापतिले आग्रह गरेको भन्ने कुरा आयो। उनले राजीनामा दिएको भए त यो संविधान त अनिखेरि टुरो हुन्थ्यो, सकिन्थ्यो होइन।
हो अनि हो होइन, राजाको हातमा सत्ता जाने नै रहेछ।
त्यस पछाडि चाहिँ सिधै राजाको हातमा चाहिँ सत्ता बुझाउने डिजाइन थियो भन्छन्।
त्यहाँ पनि विद्रोहको नेतृत्व एकजनाले लिनुभयो अरे, विद्रोह गर्ने अवस्था आयो, त्यो कारणले गर्दा राजाको हातमा जान पाएन होइन। तपाईँले भने जस्तै यो ठुलो ग्रान्ड डिजाइन पो थियो कि होइन, तपाईँको आर्मीलाई पनि ब्याक लाग्ने, आर्मीलाई पनि तपाईँको
आर्मी र सशस्त्र दुइटै, सशस्त्रले समेत तपाईँको हेर्नु न भूमिका नखेल्दैपछि सबै जलायो भने बिचरा प्रहरी मारमा पऱ्यो क्या।
हो।
म त भन्छु प्रहरीलाई सशक्त बनाउनु पर्छ क्या सर। प्रहरीले तपाईँको यो मेटलको गोली चलाउने यो भन्दा पनि प्रहरीलाई नन लेथल वेपनमा चाहिँ होइन भिड कन्ट्रोल गर्नको लागि देशी विदेशी कहाँ कहाँ तालिममा पठाउनुपर्छ, पठाउनु पर्यो। फ्रान्समा हेर्नुहोस् त्यत्रो क्राउड आइरहेछ, अमेरिकामा आउँछ त्यस्तो क्राउड होइन, युकेमा छ अहिले सबै क्राउड होइन, त्यहाँको लोकल पुलिसले कभर गरिरहेको छ क्या। हामी कहाँ चाहिँ जहिले पनि क्राउड मेन्टेन गर्न पऱ्यो कि गोली दुईवटा चलिहाल्छ।
चल्छ,
त्यही चाहिँ अब दुर्गा प्रसाईको आन्दोलनमा दुईजनाले ज्यान गुमाउनु पऱ्यो होइन। त्यही भएर हाम्रो प्रहरीलाई चाहिँ खालि घुसखोरी र करप्सनको लागि मात्रै होइन, अलिकति प्रोफेसनल प्रहरी बनाउनु पऱ्यो क्या।
बनाउनु पर्ने रहेछ।
यो प्रहरीको मनोबल हामीले गिराउन त हुँदैन, तर प्रहरीलाई हामीले चाहिने इक्विपमेन्ट होइन, नन लेथल वेपन्सहरू दिनु पऱ्यो, प्रहरीलाई पर्याप्त ट्रेनिङ दिनु पऱ्यो, पर्याप्त इक्विपमेन्टहरू। त्यो चाहिँ अब टाटाको गाडीमा चढेर सधैँ दौड्या छ दौड्या छ अनि लट्ठी लागेको छ होइन, प्रहरीसँग केही छैन, उही कसरी कठालो समात्ने बाहेक प्रहरीसँग अरू केही टेक्निक छैन। त्यही भएर यहाँ चाहिँ मलाई अलिकति ल्याप्सेस लाग्छ। अर्को कुरा, एक थान जत्थाले देश जलाए सत्ता उसले पायो।
त्यो पायो।
अब तपाईँ र म पनि जाउँ सर, देश जलाउँ होइन, अब त त्यही गर्नु पाइने भयो।
होइन, त्यही ट्रेन्ड आउँछ त। अब दुर्गा प्रसाईले 5000 मान्छे उतारे भने सत्ता त सधैँ कब्जामा हुने रहेछ।
अब उनले 5000 मान्छे बोलाएर काठमाडौँ एकै दिनमा जलाइदियो भने उनले पाउने भए।
पाउने भए।
किनभने यो त हेर्नुहोस् है, दुर्गा प्रसाईलाई त्यहाँ बोलाएको किन? उनी आन्दोलनको नेतृत्वकर्ता पनि होइन, जेनजीले पहिल्यै भनेको थियो आन्दोलनमा नआउनुहोस् भनेर, तर उनका मान्छेहरू गए भन्ने कुरा छ। उनलाई सेनापतिले बोलाएर चाहिँ स्टेक होल्डर हो भन्ने समेत पनि बनाए, भनेको डिजाइन त केही न केही थियो।
बनायो।
हेर्नुहोस्, डिजाइन त केही न केही थियो।
थियो होइन, दुर्गा प्रसाईको थियो, यसमा प्रत्यक्ष संलग्नता थियो, बालेनको आह्वान मात्रै थियो, राजसभाको हाम्रो रवि लामिछानेको आह्वान मात्रै थियो। त्यहाँ झिक्न जाने भनेको त जेनजी होइन रहेछन्, उनीहरूकै कार्यकर्ता रहेछन् भन्ने कुरा पनि स्पष्ट भयो होइन। यसमा चाहिँ तपाईँको राजावादीहरूको पनि केही थियो होला यसमा, राजावादी अनि तपाईँको दुर्गा प्रसाई कुनै यसमा चाहिँ भित्री खेलमा जेनजीलाई प्रयोग गरेर मलाई के लाग्यो भन्दा बिचरा जेनजीहरूलाई पनि अहिले भनिराखेका छन्, अब होइन त भन्न सकिँदैन, जेनजीकै नेतृत्व हो, जेनजीकै ल्याएको परिवर्तन हो भन्छौँ हामी। तर तपाईँलाई म एउटा उदाहरण दिन्छु, सानो बच्चालाई बाबुआमाले एउटा के गेम खेल्छन् के, बच्चालाई पनि खेलाउँछन्, ऊ पनि खेल्छन्, अनि बच्चालाई चाहिँ जानी जानी के गरिदिन्छन्, जिताइदिन्छन् के। त्यस्तो गेमहरू हुन्छ नि, बच्चा खुसी हुन्छ मोटिभेट गर्नको लागि के, मैले जितेँ भन्छ, मक्ख पर्छ बिचरा, गेम चाहिँ कसले जिताएको हुन्छ, उसकै बाबुआमा।
उसकै बाबामाले जिताएको हुन्छ होइन।
ठ्याक्कै यही भएको हो कि।
त्यही त होइन। सुन्नु न, अब यहाँ तपाईँको यो संविधानको पक्षमा ढाल बनेर उभिनेहरू नै अहिले के बोल्न थाल्यो भने अब फेरि नेताहरू फेरि दलहरू अब अनुहार पनि हेर्न सकिँदैन, बरु परिवर्तन जस्तै भए पनि जे भए पनि संविधान सम्मत छैन, असंवैधानिक भए गैर संवैधानिक भए पनि हामीले अब त्यो पुरानो दललाई होइन यसलाई चाहिँ रक्षा गर्नुपर्छ, यसकै बारेमा बोल्नुपर्छ भन्छन् क्या। तर मलाई चाहिँ डाउट के लाग्छ भने अब भोलि अर्को पछि आएर आगो बाल्यो भने उसलाई दिने कि नदिने, विषम परिस्थिति भन्ने उसलाई पनि दिनै पर्यो।
पर पक्कै पर नजिक बस्छ।
अब यो त फेरि नजिर बस्छ होइन, नजिर त बस्छ नि त।
हो
भोलि फेरि अब संविधानलाई हामी संस्थागत गर्ने हो भने त यो गैर संवैधानिक हो, यो सरकारै गैर संवैधानिक हो, यो संसद विघटन गैर संवैधानिक हो, जे गरिएको छ प्रहरीले गरेको क्रूर मानवीय के भन्छ अमानवीय हत्या पनि त्यो पनि तपाईँको सजायको भागीदार हो भने व्यक्ति र तपाईँको सरकारी सम्पत्ति जलाउनु पनि आपराधिक क्रियाकलाप हो होइन।
हो हो, गैर संवैधानिक हो। पक्कै पक्कै अपराधै नै हो।
यसलाई त डिक्टेट गर्नुपर्छ कोर्टले जस्तो लाग्छ।
पक्कै पक्कै।
तर कोर्टमा जाने वरिष्ठ अधिवक्ताहरू नै अहिले सबैजना पक्षमा देखाएको छु कि म त। इभन प्रधान न्यायाधीश गएर इन्डोर्स गरिदिइसक्नुभयो। हिजो मैले त्रिपाठीजीको भिडियो हेर्दै थिएँ, अब प्रधान न्यायाधीश जानुभयो त्यहाँ शपथ समारोहमा मन्त्रीको, त्यो भनेको के हो भन्दाखेरि त अब मुद्दा हाल्ने कहाँ? सर्वोच्चमा। सर्वोच्चको प्रधान न्यायाधीश गएर चाहिँ प्रधानमन्त्रीसँग मिलेर अरू मन्त्रीलाई शपथ खुवाइसके। सो
यस्तो अब त्यो बाँकी कुरा अदालती प्रक्रिया भनेको बिस्तारै चल्ने कुरा हो कि, बिस्तारै चल्दै जान्छ, त्यो गेम हो कि होइन। अब अहिले त नजानु पनि त भएन, संविधानले त फेरि दिएको छन् जानुपर्ने भन्ने छ होला नि त। शपथ ग्रहणमा राज्यका होइन निकायका व्यक्तिहरू चाहिँ उपस्थित हुनुपर्छ भन्ने छ। अनि
प्रधानमन्त्रीको शपथमा उहाँ जानुभयो त जानु भएन नि, प्रधानमन्त्रीको शपथमा त जानु भएन।
उहाँ पनि जानु भएन, ऊ पनि के तपाईँको के अरे सभामुख पनि गएनन् क्यारे होइन? सभामुखको त पद फेरि जाँदैन है, तपाईँलाई थाहा छ नि।
तर जे होस् राजा ल्याउने भनेर त्यति बेला हल्ला चलायो नि, त्यो चाहिँ साँच्चीकै कुरा रहेछ जस्तो लाग्यो क्या। किनभने बाबुराम भट्टराईको अचानकको इन्ट्री, उनको घर जलाएको छ तर उनी के भन्छ प्रधानमन्त्रीको शपथ समारोहमा गए।
आइराखेको छ।
तपाईँको राष्ट्रपतिले जुन वक्तव्य जारी गर्नुभयो, बडो चालाकीपूर्ण तरिकाले हामीले यो संविधान जोगायौँ भन्नुभएको छ। त्यो भनेको कतै न कतै यो संविधानलाई सिद्ध्याउने नै डिजाइन थियो भन्ने कुरा जस्तो मलाई लाग्यो क्या।
सिद्ध्याउने नै डिजाइन रहेछ।
अनि अब बाबुराम भट्टराई त्यत्रो शोकमा भएको मान्छे होइन, उहाँले कतै न कतै ट्रिक लगाएर चाहिँ अब दुर्गा सुवेदी फेरि उहाँको राम्रो मिल्ने मान्छे मित्र पनि हुनुहुँदो रहेछ होइन, भारतीय राजदूत छ, उहाँ सँगै पनि देखिनु भयो त्यो शपथ समारोहमा, तपाईँले याद गर्नुभयो कि भएन।
हुनुहुँदो रहेछ।
जे होस् संविधान जोगाएकोमा चाहिँ धन्यवादै दिनुपर्छ, किनभने फेरि संविधान एक थान संविधान बनाउनु देशले फेरि अर्को प्रसव पीडा भोग्नु पर्थ्यो कि।
भोग्नु पर्थ्यो। अनि फेरि के पनि बुझ्नुहोस् भन्दाखेरि यो अहिलेको जुन प्रधानमन्त्री उहाँलाई जेन्जीले मात्रै छानेको, जेन्जीले मात्रै स्वीकार गरे पनि होइन रहेछ है, स्वीकार गरेर हुँदै हुँदो रहेनछ।
जेन्जीले मात्रै, जेन्जीले नामै लिएको थिएन, अघिल्लो दिन भारतीय टेलिभिजनमा आइसकेछ। अनि
त्यो पनि होला, थाहा नै थिएन उनीहरूलाई। यो तोक यो तोक औँला त्यो केटाकेटीलाई हामी उ गर्छौँ नि, औँला उ गरेर यतापट्टि है ए भनेर त्यस्तै गरेर औँला समातेर के गर्दैछन् देखाइदिएछन् होइन।
जेन्जीलाई थाहै थिएन। देखाइदिए।
बिचरा छैन नि त, हेर्नु न त्यो नेतृत्व गर्ने मान्छेहरूमा पनि राजनीति चेत होइन, राजनीति शैली त छैन, उन्माद छ होइन, ठोक्नुपर्छ मार्नुपर्छ, आउनै दिँदैनौँ हामी, घरमै थुन्छौँ भन्छौँ। बिचरा संविधानले रोक्दैन क्या। भोलि पुरानो यी दलका तपाईँको प्रचण्ड चुनावमा लडे पनि, बाबुराम लडे पनि, केपी शर्मा लडे पनि लड्छु भन्दा कसैले रोक्न सक्दैन के, सक्दै सक्दैन।
सक्दै सक्दैन नि। अब अहिले पो त्यहाँ जेन्जी मात्रै होइन नि त, जेन्जीको उसमा जेन्जीहरू पनि आए, देख्नुभयो माओवादीकै कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ता, एमालेको, राप्रपाको सब कार्यकर्ता मिलेर जलाएका रहेछन्।
अब के भन्छन्, आए सबै आए,
त्यो वडा कार्यालय जलाउने त वडाकै कर्मचारी रहेछन्, मालपोत कार्यालय जलाउने मालपोतकै कर्मचारी रहेछन् होइन।
मिलिमिली जलाए,
सबै असन्तुष्ट पक्षहरू र त्यो भ्रष्टाचारीहरू मिलेरै चाहिँ गरेका रहेछन् नि त यो कुरा।
मिलेरै गरेका रहेछन्। भ्रष्टाचार रोक्न त्यो छोप्नलाई पनि त्यस्तो गरेको हुनुपर्छ कतिपय अवस्थामा।
ल तपाईँ हामीलाई त बडो फाइदा होला छ।
केमा
अनि हाम्रो मित्र पनि तपाईँको कृषि मन्त्री रे नि त, डाक्टर निकोलस भुसालले स्ट्याटस के लेख्नु भएको छ भने अहिले पर्यटन विजय लामा, स्वास्थ्य डाक्टर निकोलस भुसाल, सहकारीमा कुशलव केसी र कृषिमा खोजराज कटुवालको चर्चा छ भने शहीद परिवार र घाइतेबाट पनि मन्त्री परिषदमा सिफारिस जेनजीले गरिरहेका छन्।
को हाम्रो ए
अब देशको सामाजिक आर्थिक विकासमा भनेर उहाँले लेख्नुभएको छ। अनि तलबाट कमेन्ट ठोक्दिएँ मैले, सुशीला कार्की जस्तो परिपक्व मान्छेले तपाईँलाई छाने म झुन्डिन तयार छु, तपाईँ अर्को हर्को हो भनेर लेख्दिएँ।
होइन, अनि हर्कलाई त छानिसकेको रहेछ त
कसले?
त्यो उसमा खानेपानी तथा भौतिक केमा श्रम मन्त्रीमा
ए गफ नलाउनु नहो सर। सुशीला कार्की भनेको परिपक्व मान्छे हो क्या। उनी के भन्छ कसैको आवेगमा, आक्रोशमा, सामाजिक सञ्जालको चर्चा परिचर्चा र को भाइरल छ भन्ने विषयमा उहाँले छान्नु भएको छैन। सुन्नुभएको थियो र नाम अर्थ सचिव रामेश्वर खनालको, अहिले उहाँ अर्थमन्त्री बन्नुभयो।
सुने हो रामेश्वर खनाल
ओमप्रकाश अर्याल त कन्फर्म थियो होइन, बालेन निकट भएको हुनाले उहाँ बन्नुहुन्छ भन्ने। कुलमान घिसिङ भाइरल मात्रै होइन, उनी व्यवस्थापकमा पनि एकदमै राम्रो व्यक्ति हुन् होइन, ऊर्जा उज्यालो नेपालका अभियन्ता हुन्, उनले राम्रो काम गरेका हुन्, उनी यत्तिकै भाइरल मात्रै भएका होइनन्, राम्रो काम गरेर भाइरल भएका हुन्।
भएका हुन्।
अब यो सामाजिक सञ्जालमा भाइरल हुने जो पनि त्यही ल्याउने हो भने त त्यो
काम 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 नगरिकन भाइरल हुनेलाई ल्याउने भने त त्यो
अब त्यो आशिका दिदीलाई त्यसो भए सरसफाइ मन्त्री बनाइदिए भइहाल्यो होइन।
बनाइदियो होइन। उनले पनि राम्रो काम गरिन रे योचोटि अनलाइनमा आएको छ।
बुझेँ काम त उनको राम्रो छ, तर यस्तो के अब दुई चारवटा काम गर्यो भन्दैमा त्यो मान्छे मन्त्री बन्न सक्छ, देशै चलाउन सक्छ भन्ने त हुँदैन नि त।
हो, फरक हो,
किनभने त्यो कुरा त सुशीला कार्कीले बुझेको छैन होला त।
पक्कै बुझाएको छ।
उनले प्रधान न्यायाधीश भएर काम गरेका मान्छे हो, सामान्य मान्छे त होइन
फेरि एउटा व्यक्तिलाई दुईवटा मन्त्रालय दिनु छ होइन।
होइन। पोलिटिकल प्रेसर धानेर, त्यत्रो पोलिटिकल प्रेसर धानेर होइन उनले त्यत्रो त्यत्रो फैसला गरेको मान्छे हो, सामान्य होइन नि त। अनि उनलाई चाहिँ फेरि के भन्छ यो आलाकाँचाहरूलाई चाहिँ प्रधान, अब हेमराज थापालाई मन्त्री रे, हर्कलाई खानेपानी मन्त्री रे होइन, यस्ता फन्टुस कुराहरूतिर चाहिँ नलागौँ जस्तो लाग्छ।
अब हाम्रो निकोलस पनि हुने सम्भावना छैन त, फोन गरौँ उहाँलाई, के भन्नुहुँदो रहेछ, तपाईँको नाम चर्चामा आइरहेछ भनेर भनौँ न, के भन्छ
नगरौँ होइन, नगरौँ। तोसीमा कार्की हुने हो कि सबभन्दा बढी संसद विघटन गर्नुपर्छ भने उफ्रिने उहाँ हो।
होइन। दोस्रोचोटि त हुँदै खै पार्टीमा लागेका कसैलाई पनि नल्याउने अरे,
मलाई त यस्तो के भन्छ चर्चामा आएका मान्छेहरू मन्त्री बन्छन् जस्तो लाग्दैन के।
चर्चामा आएकाहरू अनि पार्टी
बरु विजय दाईलाई बनाउँदा चाहिँ धेरै राम्रो हुन्थ्यो। विजय दाई चाहिँ राम्रो मान्छे हो, विजय लामा, क्याप्टेन विजय लामा।
विजय भनेको विजय लामा हो।
म त्यस्तो बोल्ने, भाइरल हुने, यो गर्ने त्यो खालको गर्ने मान्छे होइन।
अब हो उहाँ पर्यटन तथा नारी उड्डयनमा उहाँको सम्भावना बढी छ होइन। तपाईँले एकजना राम्रो नाम छान्नुभयो।
त्यही त, विजय दाई राम्रो मान्छे हो। अर्को भनेको मलाई जहाँसम्म लाग्छ यिनी चाहिँ बन्छन् नै जस्तो पनि लाग्छ, उनको पछिल्लो खालको युटर्न, पछिल्लो खालका उनका अभिव्यक्तिहरू सबै हेर्दाखेरि। यो हाम्रो पहिला कान्तिपुर टेलिभिजनमा काम गर्नुहुन्थ्यो नि, के भूषाल रे,
ए उहाँ सञ्चार मन्त्री दिलभूषण ए के अरे भूषण दाहाल, उहाँको पनि सम्भावना हो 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 एकदमै एकदमै।
नै भूषण दाहाल, भूषण दाजुको चाहिँ होइन सम्भावना एकदम राम्रो छ जस्तो लाग्छ, किनभने पछिल्लो समय उहाँको युटर्न, उहाँको बोलीचाली सबै हेर्दाखेरि एउटा स्टेक होल्डर उहाँ पनि हुन सक्नुहुन्छ यो क्याबिनेटको जस्तो लाग्छ। अब यस्तै यस्तै अरू चाहिँ ब्युरोक्रेसीबाट ल्याउनुहुन्छ जस्तो लाग्छ मलाई होइन उहाँले, किनभने अब कानुनमा ल्याउनु पर्ने अदालततिरबाट ल्याइसक्नु भएको छ, अब अरू ब्युरोक्राट्सहरूलाई नै उहाँले छान्नुहुन्छ होला, पूर्व ब्युरोक्राट्सहरूलाई जस्तो लाग्छ कि।
एकदमै एकदमै। पक्कै पक्कै पक्कै। अब यहाँ के भएछ भन्दाखेरि अब
किनभने एउटा चाहिँ के भने अब चुनावमा जानेमा चाहिँ चुनाव हुन्छ, त्यो चुनावमा जाने खालका अथवा त्यो चुनाव लड्ने खालका मान्छेहरू चाहिँ सम्भवतः प्रयोग नगर्ने भन्ने उहाँको छ अरे।
नल्याउने नै भन्ने कुरा आएको छ एउटा चाहिँ।
तर कुलमान त चुनावमा जाने नै भनेका छन् होइन, अब कुलमानलाई लानु पनि गलत जस्तो लाग्छ मलाई चाहिँ, यदि चुनावमा जाने नै हो भने त।
उनलाई चाहिँ राष्ट्रिय सभामा के गरेर ल्याउलान्, त्यस्तो हुनसक्छ।
त्यस्तो हुन्छ।
अनि अर्को चाहिँ पुरै ताती छ अरे त्यहाँ, प्रधानमन्त्री ए मन्त्री बनाइदेऊ भन्दै पुरै जाने, त्यहाँ चाहिँ निवेदन दिने हेर्ने होइन।
यो चाहिँ लासमाथिको चित्कार जस्तो लाग्छ क्या।
ती त्यहाँ निवेदन हाल्ने जति कसैको लागि पनि नभराउने अरे। अहिले तपाईँले जुन जुन नाम आएको छ नि ती मान्छेको निवेदन त्यहाँ चढिसकेको छ।
होइन, एउटा कुरा के, ए बाबा खसी काटेर भाग लगाएको हो र यो? सुन्नु, यो त विषम परिस्थिति हो। त्यो विषम परिस्थितिलाई सम्हाल्नको लागि देशी विदेशी जेसुकै भनौँ सबै तत्त्वले मन पराएको, इभन दलहरूले पनि तपाईँको डाक्टर बाबुराम भट्टराईको उपस्थिति हुनु र रामचन्द्र पौडेलले पनि त्यसमा सहमति जनाउनु भनेको दलहरूले पनि बरु उहाँ भयो भने चाहिँ यो परिस्थितिलाई पार लाउन सक्नुहुन्छ भनेर चुज गरेको सुशीला कार्की हो।
एकदम एकदमै एकदम।
यो कुरा बुझौँ, जेनजीले मात्रै चुज गरे होइन, बिचरा जेनजीहरूलाई त मिसगाइड गरिएको भन्छु म होइन।
होइन होइन होइन, जेनजीले त छानेकै होइन तपाईँले भने जस्तै
तर जुन परिस्थिति आयो यो परिस्थितिमा संविधान बचाउनको लागि एउटा योग्य पात्र, किनभने संविधान अन्तर्गत नै उहाँले शपथ पनि लिनुभयो र यो संविधान अन्तर्गत नै उहाँ प्रधान न्यायाधीश भइसकेको कारणले गर्दाखेरि यो संविधानको मर्म भावना प्रष्ट बुझेको मान्छे र यो संविधानलाई जोगाएर यो विषम परिस्थितिलाई पार लाउन सक्ने भनेको सुशीला कार्की हो भनेर चाहिँ उनीहरूलाई सबैले स्वीकारेको हो।
पनि भएको मान्छे योग्य मान्छे भन्ने कुरा चाहिँ सबैले स्वीकार गरे होइन। ए काङ्ग्रेसले पनि
अनि यो परिस्थितिमा अरौटे भरौटे होइन, आउरे भौरे धोबौरेहरू मन्त्री बन्छु भनेर उफ्रिरहेछन् भने
होइन। अब त्यही त, अब यो के तपाईँको मिसगाइड भयो अथवा के मिसइन्फर्मेसन गयो भन्दाखेरि जेनजीले गरेको आन्दोलन हो, जेनजीले चाहिँ सफल बनाएको, त्यही भएर हामी नै जानुपर्छ, हामी नै युवा जानुपर्छ भन्ने कुराले चाहिँ उनीहरूलाई अलि एक्साइटेड गराएको हो होइन। अब होइन, तिमीहरूले गरेको होइन, यो त अराजकताबाट आएको हो, यो विषम परिस्थितिले दिएको अवस्था हो यो भनिदियो भने रिसाउलान् फेरि। न त उनीहरूले के भनिरहेछन् तपाईँले भने जस्तै मृतक परिवारबाट, जेनजीबाट, यहाँबाट त्यहाँबाट होइन, कति 5जना घटीमा पनि चाहियो भनिरहेछ नि त होइन। त्यतातिर फेरि गयो भने देश लथालिङ्ग हुन्छ। एउटै सिङ्गो प्रधानमन्त्रीले मात्रै के गर्न सक्दैनन् है, बुझ्नुभयो नि। अहिलेको यो अवस्थामा सबै मन्त्रालयहरू धराशयी भएका छन्, अर्थ त्यस्तै छ होइन, सबै धराशयी छ नि त। त्यसलाई धान्न चाहिँ तपाईँले भने चाहिँ सक्षम मान्छे चाहिन्छ होइन। केही राम्रो सङ्केतहरू चाहिँ देखियो होइन हिजोको मन्त्री परिषदमा, जुन अहिले जे जे निर्णयहरू आइरहेछन्, तपाईँको कटौती गर्ने झन्डै 10,000 चाहिँ यो करारमा होइन राखेका कर्मचारीहरू, अनि यो चाहिँ सडक विभागमा पनि त्यस्तै नै राखेका रहेछन् दलहरूले तिनीहरू होइन। अनि अब तपाईँको खर्च कटौती गर्ने यी यावत जुन निर्णयहरू गरिरहेछन्, भत्ता नलिने, कार्यक्रम हुँदाखेरि मन्त्रालयकै हलभित्र गर्नुपर्ने, अनि अभियान आफ्नो चाहिँ भवनहरू आफ्नो संरचना आफै बनाउँछौँ भन्ने चाहिँ तपाईँ अभियान होइन। अब भोलि प्रहरीले पनि त्यस्तै अभियान चलाउला, जनताहरूले साथ देलान्, यी कुराले चाहिँ राम्रो राम्रो रिजल्ट दिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर अझ विवेक पुगेर नपुगेर जसको भाइरल हेर्न थाल्यो, तपाईँले भने जस्तै भाइरल मान्छे हेर्न थाल्यो, अनि त्यसरी नियुक्ति गऱ्यो भने त यो त तपाईँको अझ सङ्कटमा पर्छ जस्तो लाग्छ मलाई
त्यही त, हेरौँ अब यो सङ्कटको परिस्थितिलाई पार लगाउन सक्ने योग्य मान्छे जानुभएको छ होइन, उहाँले ठिकै गर्नुहुन्छ होला होइन।
एकदमै।
You think you are safe, no one is safe भन्दैछन् अर्को फेरि होइन, बालेनलाई धम्क्याएको धम्क्याइ छन् के हो होइन। यहाँ फेरि अघि लेखिसकेछन्, के लेखेछन् भने देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे, विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्, हा हा हा, कति हाँस्नु अब म त हाँसेरै मर्छ होला भनेर लेख्नुभएछ होइन। उहाँलाई पीडा छ बिचरा।
एजेन्डै भन्दै।
तर एउटा कुरा मलाई चित्त नबुझा चाहिँ उहाँले पनि त्यो मलाई खानेपानी मन्त्री त दिएको हो, भारतीय दूतावास जानुपर्छ जेनजीले भन्यो अनि मैले लिन भन्नुभयो। त्यति बेला चाहिँ म पनि झन्डै हाँसेरै मरेँ क्या।
ए
यो खानेपानी मन्त्री बनाउनको लागि भारतीय दूतावास जानुपर्छ भन्ने चाहिँ यो चाहिँ एकदमै गलत मानाङ्क हो।
देश मेरो, सार्वभौम सत्ता मेरो होइन, आन्दोलन गर्ने चाहिँ नेपाली भनिरहेछन् एकातर्फ, अनि भारतीय दूतावास चाहिँ त्यो बिचरा दूतावासलाई किन ड्र्याग गर्ने क्या? उसले भनेको छ र काहीँ विज्ञप्ति जारी गरेर म कहाँ आउँ भनेको छ र?
यस्तो पनि होला, उसले चाहिँ सिफारिस गरिदिनु पर्ने, मनोनित गर्नुपर्ने भन्ने पनि होला। एउटा स्टेक होल्डर त ऊ पनि त हो नि, उसले होइन खाने मन्त्री मात्रै होइन, सबै अलिकति लिस्टहरू।
त्यो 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 गलत हो। त्यो खानेपानी मन्त्री बन्न नै गृह, एउटा गृह र रक्षा बाहेक होइन, गृह र रक्षामा अलिकति भारतले चाहिँ किनभने आफ्नो देशको इन्टरनल सेक्युरिटीमा पनि चासो हुने हुनाले उनीहरूले चासो व्यक्त गर्छन् भन्ने यो कानले सुन्या हो, यो कानले सुन्या मात्रै हो है, फेरि मैले थाहा पाएको छैन। किनभने हाम्रो आन्तरिक सुरक्षामा त उनीहरूको ठुलो चासो छ, किनभने यताबाटै तपाईँको इन्फिल्ट्रेसन हुनसक्छ भन्ने, किनभने रकै कतिपय मान्छेहरूसँग भेटेर इन्टरभ्यू पनि गरेको छु म आफैले स्वयं होइन।
अनि
तर यो खानेपानी मन्त्री बन्नको लागि अनि अरू के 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 यो झमेला मन्त्रीहरू बन्नको लागि भारतीय दूतावासले इन्फिल्ट्रेसन गर्छ, उसले चाहिँ उस कहाँ गएर चाहिँ निवेदन बुझाउनुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रै देशलाई कमजोर बनाउने कुरा हो क्या, हाम्रो सार्वभौम सत्तालाई कमजोर बनाउने कुरा हो क्या।
अनि अनि त्यो पनि अब के हो, उनले अब इमान्दार भएर उनसँग प्रश्न गर्नु पर्यो, यो सत्य हो कि होइन भनेर, होइन?
कसले भन्यो त? अब जेनजीको कसले भन्यो त?
त्यही त।
को जेनजी? को सुदन गुरुङले भने कि त
अब के भनेपछि त्यो जेनजी पनि राजदूतावासबाट चाहिँ सञ्चालित हो नि त्यसो भए, होइन? उनको कुराले त्यो देखायो नि त।
होइन। अब त्यस्तो त हुन्छ, त्यस्तो हुन्छ भनेर उहाँले भन्नुभएको छ नि, उहाँलाई कसले भन्यो त? कि त त्यो भन्नु पर्यो, नत्र अब भारतीय दूतावास भारतीय दूतावास भनेको छ।
भन्नु पर्यो, नाम तोक्नु पर्यो, कमेन्ट त्यसमा
अनिखेरि यो चाहिँ ठिक हो हुन त, भारतलाई मलाई भारत मनपर्ने अथवा मोदी मनपर्ने भन्ने कुरा होइन होइन, तर अलिक त्यो किन आफ्नो सार्वभौम सत्तामाथि नै प्रश्न चाहिँ आफैले उठाइरहेको छौँ क्या हामी।
होइन। अब
सार्वभौम देश भनेका छौँ कि त देशको सार्वभौम सत्ता भारतमा निहित छ, दिल्ली दरबारमा निहित छ भन्नु पर्यो, अनि सार्वभौम देश पनि भन्ने, अनि मन्त्री बन्नको लागि त भारतीय दूतावास धाउनु पर्ने रहेछ भन्ने, यो चाहिँ अलिक लाइपाते कुरा हो कि।
अनि फेरि समाचारमै आयो, गृह बनाइदियो भन्दाखेरि चाहिँ तपाईँको उसलाई भेट्न गएको, 2-3 घन्टा पर्खेको, नभेटेर बाहिर निस्केको भन्ने समाचार पनि आएको छ। एका बिहानै गयो अरे,
मैले भनिनँ भने सुशीला कार्की जेनजीको मात्रै चोइसको मान्छे होइन, पार्टीहरूको पनि चोइसको मान्छे हो।
होइन? हो।
सुशीला कार्कीले जुन परिस्थिति उत्पन्न भयो, यो परिस्थितिमा संविधान जोगाउने उहाँले जुन निर्णय लिनुभयो त्यसको लागि म उहाँलाई मनैदेखि धन्यवाद पनि दिन्छु। हुन त यो संविधान परिपक्व छैन, कतिपय ठाउँमा ल्याप्सेसहरू छन्, तर यो संविधान फेरि मासेर अर्को संविधान बनाउँदा हाम्रो समय र पैसा दुइटै खर्च हुन्छ। यो संविधानमा हामीले एमेन्डमेन्ट गर्न सक्यौँ, अस्ति पनि दुइटै दलहरू चाहिँ यसमा सहमत भइदिएको भए त्यो हाम्रो लागि छिटो छरितो मार्ग हुन सक्थ्यो। अझ जेनजीले जानेको भए त तुरुन्तै चाहिँ संसदको बैठक बसेर यो मुद्दा चाहिँ तुरुन्तै दुई तिहाईबाट पारित गर भनिदिएको भए त्यो अझ बेटर हुन्थ्यो।
हो, त्यो गरेको अझ राम्रो हुन्थ्यो होला।
त्यस पछाडि संसदबाटै चाहिँ संसद विघटन गराएको भए त्यो संवैधानिक पनि हुन्थ्यो होइन।
एकदम अझ संवैधानिक पनि हुन्थ्यो, संविधान पनि चेन्ज हुन्थ्यो।
त्यस्ता धेरै कुराहरू छन्, तर अब दलहरू त्यसरी सहमत होलान् भन्ने पनि सम्भव थिएन त्यो विषम परिस्थितिमा।
थिएन।
तर जे भयो, जे गर्नुभयो होइन, यो संविधान एक थान जोगिएको छ, त्यसले हामीलाई क्षणिक रूपमा चाहिँ के पाए त अहिले यहाँ मान्छे उचालिरहेछन् कि प्रत्यक्ष निर्वाचित कार्यकारी भने होइन, खोइ त के पायो के रहा भन्दैछन् कि। तर संविधान जोगाउनको लागि पनि त संवैधानिक बाटोहरू त हुन्छ नि त
पक्कै।
होइन। अब हर्क उफ्रिरहनु भएको छ, खोइ तिमीहरूको प्रत्यक्ष निर्वाचित भन्नुहुन्छ, त्यसको लागि पनि त केही न केही त उपायहरू त छ नि त होइन, त्यसको पनि त संवैधानिक मार्गहरू हुन्छ। अब यो सरकारसँग त्यो म्यान्डेट छ कि छैन, यो सरकारले त्यो संविधान संशोधन गर्ने म्यान्डेट छँदै छैन।
पक्कै छैन, गर्नै सक्दैन, उसको त सधैँ छैन नि।
त्यही भएर अब इलेक्सन गराइदिने हो, इलेक्सन मार्फत जो जो आउँछन् उनीहरूले गर्ने हो, आफूले चाहेको बटाबट उनीहरूले गर्ने हो।
गर्ने कुरा हो, निर्णय गर्ने हो, होइन?
किनभने इलेक्सन यदि हुन सकेन भने त देशमा डेमोक्रेसी रहँदैन।
रहँदैन। अनि अर्को चाहिँ त्यो राष्ट्रपतिसँग जेनजीहरूको चाहिँ सहमति भन्ने आएको छ, त्यो पनि सही जस्तो त मलाई लागेन।
किन नआउनु? त्यो हामी नेपाल भन्नेले सेयर गरेको, मैले स्न्यापसट लिएर राखेको, सेयर गर्यो पछि डिलिट गर्यो
होइन, उसले त सेयर गर्यो, तर ड्राफ्ट गर्ने तल के भनेर लेखाएको छ।
होइन भने कस्तो कस्तो फटा मान्छे भने के लेखा छ हेर्नुहोस् न, त्यहाँ के लेखा छ भने संविधानसँग यो सम्झौता बाजिएमा यो सम्झौता हाबी हुनेछ भनेर लेखा छ कि।
त्यो
कसले सिकायो हो त्यस्तो?
त्यही त, कोही पनि हुनै सक्दैन, संविधानमै टेकेर जाने हो।
संविधानभन्दा माथि कुनै चिज हुन्छ?
तर त्यो सही हो जस्तो मलाई लागेन
होइन होइन, त्यो हामी नेपालकै पेजबाट आएको है, फेरि हामी नेपालकै पेज पछि हटायो त्यो मान्छेले।
आएको। त्यही त, यो आधिकारिक होइन रहेछ,
हेत्तेरिका, आधिकारिक भने यी फटाहरू राष्ट्रपतिले सही गरेका छैन, राष्ट्रपतिसँग सही गरेका छैन, उसले राष्ट्रपतिलाई प्रेसर गर्न खोजेको त्यो सम्झौता गर्छु भनेर, तर त्यो चाहिँ पुरै गैर संवैधानिक छ क्या।
राष्ट्रपतिसँग भएको होइन, के पनि होइन, आफै ड्राफ्ट गरे खोज्यो।
कुनै पनि सम्झौता संविधानको मर्म अनुसार हुनु पर्यो नि त, पाइन्छ त्यसै सम्झौता गर्न?
हुन्छ। अनि
अनि एउटा मान्छेले देश बुझाउँछु भनेर त्यसपछि सम्झौता गर्दै भइहाल्यो नि त,
भइगयो त।
हो कि भन्नु त?
होइन, बुझेँ।
यहाँ भन्छन् क्या कसै कसैले मलाई विदेशबाट फोन नगरे डुकुल के भन्छ पोलिटिक्स नबुझ्ने डुकुलन्ठकहरूले फोन गरेर के हुन्छ भने केपी ओलीले त देश बुझाइन्छ होला बाबु, देश बचाऊ देश बचाऊ भन्छन् कि। एक थान केपी ओलीले देश दिएर दिन्छ
बदल दिन्छ। त्यही त।
होइन, संवैधानिक हुनु परेन, संविधानको मर्म अनुसार हुनु परेन।
यो त चिया बेचेको जस्तो कुरा गर्छन् क्या, चिया पसलमा चिया देला है देला, बिस्कुट देला है देला।
चिया बेचे जस्तो कुरा गर्छन्। अनिखेरि
भने जस्तो गर्छन् बिचरा।
होइन, अब फोन गरेर कन्सर्न व्यक्त गर्छन्, देश बुझाइदेला है बाबु, देश बुझाइदेला भन्छन्। अब देश भन्ने चिज चाहिँ के त्यो घरमा पाले त्यो सुनको हात्ती जस्तो हो र?
त्यो चाहिँ हो र।
त्यो सुनको हात्ती पो जसलाई भयो भने त्यसलाई दिन सकिन्छ त, देश त सकिँदैन नि सर।
अनि सुनको हात्ती पनि दिन सकिँदैन, चिया भनौँ न, चिया बिस्कुट बाँडे जस्तो होइन, प्रक्रिया होला त्यो चाहिँ।
होइन, त्यसको नि त एउटा ठोस प्रक्रिया होला नि त, प्रक्रिया होला, केही होला, त्यो एउटा व्यक्तिले दिएर त दिँदैन नि त। एउटा व्यक्तिले चाहिँ कागजमा गएर दिल्ली दरबारमा गएर सम्झौता गर्दैमा देश बुझाइन्छ?
हुने हुँदैन,
त्यसरी बुझाइने भए त धेरैवटा प्रधानमन्त्रीलाई उसले मागिसकेको थियो होला,
मागिसकेका हुन्थ्यो, दिने इच्छा पनि राख्थ्यो होला नि, उनीहरूले भएको भए धेरै दिइसकेका हुन्थ्यो, सयौँले दिइसकेका हुन्थ्यो अहिलेसम्म होइन।
त्यसरी दिन मिल्ने भए होइन।
दिने मिल्ने भए त मिल्दैन।
त्यो एउटा भूभागको लागि त हामी यत्रो फाइट गरिरहेछौँ भने सिङ्गो देशको लागि चाहिँ हामी फाइट गर्दैनौँ होला त।
पक्कै पक्कै, र त्यो सम्भव पनि छैन।
अनि अबुझ मान्छेहरूले यो भनिदिँदा चाहिँ अनि चित्त दुखेर आउँछ है मलाई।
अनि त्यसरी नै चल्या हो नि त यो देश होइन, आन्दोलन पनि त्यसरी नै चल्या हो भएमा।
होइन, भएमा क्या, भएमा सबै डर र भएमा चलाएको रहेछ होइन, त्यस्तो रहेछ।
अनि बिचरा अनि फेरि आन्दोलन गर्ने आन्दोलनका नेता भन्छन् मै हुँ भन्छन्, यसो हेर्छु म त्यहाँ बोलेको हेर्दा म के गर्न सक्दिनँ, म मर्न तयार छु, हामी पनि भन्दैनन् एक्लो है केटा हो, केटा हो भनेको छ होइन, एउटा ग्रुप जस्तो क्लब जस्तो।
अझै मर्छन् भन्छन्।
अनि त्यसरी आएको आन्दोलन परिवर्तन हो होइन, यसलाई जोगाउनु हामी सबैको कर्तव्य पनि हो। अब यसमा भड्केर म त्यही दिनदेखि जब सिंहदरबार जलिरहेको थियो त्यतिखेरदेखि तपाईँलाई मैले भनिरहेको थिएँ कि त्यहीँ बसेर है होइन है भड्किनु हुँदैन होइन, अराजकता हो यो, यसले केही फाइदा गर्दैन, आक्रोशले होइन, क्षणिक आक्रोशले केही पनि हुँदैन भन्ने कुरा मैले तपाईँलाई गरिरहेको थिएँ। त्यही भएर अहिले त माहौल त बिस्तारै सेलाउँदै गएको छ होइन। विवेक प्रयोग गरेनौँ भने, हामी सचेत भएनौँ भने हाम्रो अखण्डता, हाम्रो भूगोल नै सङ्कटमा भोलि पर्न सक्छ के होइन। यो चाहिँ
अनि बालेन प्रधानमन्त्री बन्छु भनेर चाहिँ सोचिरहेछन् होइन, बालेन प्रधानमन्त्री बन्लान् त तपाईँलाई के लाग्छ?
अब यसो हेर्दाखेरि चाहिँ अहिले जुन सरकार गठन भएको छ उनकै गृहमन्त्री भने पनि हुन्छ होइन, घोषित अघोषित रूपमा। अब उनकै इन्ट्रेस्ट हो एक नम्बरमा त उसलाई स्वीकार गर्ने। अब भोलि उनले पार्टी खोल्छन् भन्ने कुरामा पनि लगभग कुनै डाउट भएन। जनता पनि पक्ष, जनता जेनजीहरू पनि ए बालेन बालेन भनिरहेका छन्। अब एउटा राम्रो शक्ति चाहिँ अब कतिले त राजसभाबाट राजीनामा दिएर बालेनतिरै आउन खोजिरहेका छन् होइन। कति त्यो इन्ट्रेस्ट नै त्यही हो, राजसभा खाली हुँदैछ, सटर बन्द हुँदैछ, भाडा तिर्न नसकेर हो त।
हो र?
अब त्यो घरको भाडा कसले तिर्छ होइन। अनि अब हर्कलाई पनि उनले जोड्न खोजिरहेका छन्, अब हर्क मान्दैनन् होइन। तर पनि एउटा राम्रो ठुलो शक्ति चाहिँ आगामी चुनावमा बन्छ जस्तो लाग्छ होइन, बालेनको पक्षमा एउटा राम्रो शक्ति बन्छ जस्तो लाग्छ। अब पुरानो दलहरू पनि राम्रै गृहकार्यमा लाग्लान् होइन, जेनजीहरू नै युवाहरूलाई नै उठाउलान्, साँठगाँठ गर्लान् होइन। अनि कतिले के भनिरहेछन् भने अब अर्को पछि तपाईँको प्रतिपक्षी भनेको बालेन र रविकै हो भिडन्त, अरू अरू दलहरू त साइड लागिगयो नि भन्ने कुरा पनि गरिराखेका छन्। अब त्यतिखेरको माहौल के हुन्छ होइन, यी कुराहरू त हेर्दै जाउँ। अब भोलि पर्सि चाहिँ तपाईँको एमालेका कि संविधान दिवस कि के अरे होइन 3 गते, अब त्यसमा पनि बा उत्रिने, अब बाको कुरा के हुन्छ, राजनीतिक गतिविधिहरू के हुन्छ, यी यावत कुराले चाहिँ निर्धारण गर्ने कुरा हो। अब हेर्दै जाउँ। अन्त म त भन्छु जे हुन्छ राम्रैको लागि हुन्छ होइन, आश त मार्नु भएन।
होइन, तर यस्तो क्या, बिचरा हर्क दौडेर आए होइन, अब हर्कले बुझेकै रहन्छन् क्या यो देशमा बाहुन र छेत्री बाहेक अरूलाई प्रधानमन्त्री बनाउँछन् त?
होइन, त्यो छेत्री नै भनेर हिसाबले भने पनि होइन होइन, तर
होइन, बन्दैनन् क्या सर। तपाईँ इतिहास हेर्नु न, इतिहास भन्ने कुरा फेरि लेखिन्छ भनेर बालेनले एउटा ऱ्यापमै पनि भनेका थिए भन्न त होइन। अब बालेन त्यो अपवाद हुन सक्लान्, जसरी मरिचमान सिंह श्रेष्ठ अपवाद बनेका थिए होइन, त्यति बेला आन्दोलनको रापतापलाई दबाउनको लागि मरिचमान सिंह श्रेष्ठलाई चाहिँ एउटा जनजातिको कम्युनिटीबाट चाहिँ प्रधानमन्त्री बनाएका थिए राजा वीरेन्द्रले होइन। त्यस्तै गरी बालेन त्यो अपवाद बन्न सक्लान्, तर यो देशमा मधेसी जनजाति र दलितलाई प्रधानमन्त्री दिँदैनन् कि सर, यति त बुझ्नु पर्यो नि।
होइन, त्यो भन्दा पनि
यो देशमा सत्ताभन्दा माथि पनि होइन अर्को सत्ता छ क्या, अदृश्य सत्ता छ क्या,
हर्क अलिकति विवादित मान्छे नै हुन् के, विवादित मान्छे अलिकति।
होइन दिँदैनन् क्या, बुझ्नु न तपाईँ। कुनै पनि ल हर्क बाहेक अरू पनि त थिए त, महावीर पुन थिएनन्, कुलमान घिसिङ थिएनन्, छन् नि होइन, महावीर पुन छन्, कुलमान घिसिङ छन् होइन।
अनि त्यही त, अनि मन्त्री खाने मान्छेलाई प्रधानमन्त्री सुहाउँदैन होला नि त, मन्त्री नै हुन्छ भन्ने मान्छेलाई भइगयो त।
अनि फेरि सन्दुक दिँदैनन् के प्रधानमन्त्री दिँदैनन् क्या, बरु महावीर पुन ठिक लाग्यो क्या।
दिए प्रधानमन्त्री खाने हो, तिमीहरूका मन्त्री सन्त्री चाहिँदैन भन्दै नि उनले त होइन।
ठिक छ त, ठिक छ।
सन्दुक रुइत छन्, तर यो देशमा जनजातिको छोरालाई होइन दिँदैनन् कि सर।
तपाईँको होइन, यसरी बुझ्नु तपाईँले अघि राम्रो, अघि तपाईँले बुझ्नुभयो,
प्रयोग गर्ने मात्रै हो, आन्दोलनमा उफार्ने हो। आन्दोलनमा सबभन्दा धेरै मधेसीका सन्तान मरे, सबभन्दा धेरै दलितका सन्तान मरे प्रत्येक आन्दोलनहरूमा, तर उनीहरूले कहिले पनि पाउँदैनन् क्या भाग। यो कुरा त बुझ्नु पऱ्यो नि।
तपाईँले नि योग्य होला नि, योग्य मध्येको पनि त योग्य हुन्छ नि त, बुझ्नुभयो नि।
त्यो त बुझेँ मैले, अब त्यो जान्न पऱ्यो नि त। त्यो बाउन्समा जस्तो दिमाग उनीहरूसँग हुन्छ त हुँदैन नि।
अनि तपाईँको संविधान बुझेको, कानुन बुझेको, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश, महिला अझ खुसी हुनुपर्ने कुरा हो नि त, एउटा बोल्ड मान्छे, दलहरूले पनि रुचाएको, देश विदेशीले पनि रुचाएको।
त्यो त म खुसी छु, मैले अघि नै पनि भन्न,
अब हर्कलाई कसैले चिन्छ होला त? धरानदेखि बाहेक, नेपालदेखि बाहेक विदेशमा त हर्क भनेर कसैले चिन्दैन। मोदीले अनि कुटनीतिक सम्बन्ध त स्थापित गर्न सक्छ नि त हर्कले, होइन?
नेपालीहरूले चिन्छन् नि, स्ट्याटस लेखिहाल्छन्।
अनि हर्क चाहिँ तपाईँको प्रधानमन्त्री भएको भए चाहिँ मान्यता दिन्थ्यो होला हाम्रो सरकारलाई, होइन? यी यावत कुराहरू आउँछन् के।
होइन, तर बिचरा बल नगरेकै राम्रो क्या। हर्कको स्ट्याटसमा गएर लेखिदिएछ कतिचोटि, त्यही पनि कराइरहन्छन्, ए बाबा दिँदैनन् क्या।
अलिकति के हुनु पर्यो भन्दा अडान अलिकति।
फेरि यो कस्तो भने यो सुकिलो मुकिलोहरूको क्याबिनेट हो क्या। अब यहाँ कहाँ धुलो मैलो हिलोहरूको क्याबिनेट होइन नि, यहाँ त चिटिक्कहरूको बुझ्नु पऱ्यो नि भने कि।
अनि भोलि हर्क चाहिँ के गर्छन् भन्दा प्रधानमन्त्री भएको भए सिंहदरबारमा गएर यो बढाएर केटा हो भन्न थाल्थे, बढाउन थाल्थे। अनि देश त त्यसरी चल्छ होला त? चल्दैन के। सबैको आफ्नो ठाउँ आफ्नो भूमिका हुन्छ के। हर्क त्यसो भए त सुरुमै के गर्थेँ, म त यो शपथ यो के होइन, यो शपथ त लिनै पर्थ्यो होला, कार्यभार सारभार होइन, म त हिँडेँ यतातिर डोको बोकेर भने सिंहदरबारतिर सफा गर्न थाल्थेँ। त्यसरी त हुँदैन थियो होला, होइन? त्यो भएर सबैको आफ्नो ठाउँ हुन्छ के, गच्छे अनुसारको भूमिका भनौँ न। यसको अर्थ नराम्रो मान्छे हो भन्न खोजेको चाहिँ होइन, होइन? त्यही भएर अहिले हेर्दाखेरि चाहिँ सबैको स्वीकार्य, सर्वमान्य, होइन? देशी विदेशीले पनि पत्याउने हुनु पऱ्यो नि त। भोलि कुटनीतिक सम्बन्ध त देशसँग सरकारसँग गाँस्ने हो, होइन? अब तपाईँले हाम्रो के उसको कुरा गर्नुभयो के अरे, हाम्रो महावीर पुनको, उनको पनि ताल त्यही हो। ए म चाहिँ किताबै बेचिदिएर बनाउँछु यो भन्लान् फेरि, होइन? त्यो सबै कुरा हेर्नु पऱ्यो के, होइन?
अब यता सन्दुक रुइत त थियो नि अलि सुकिलो मुकिलो, उनलाई त क्याबिनेटमा जानको लागि होइन बोलाउन पनि गए, तर म बिरामी हेर्न फुर्सद छैन भन्दै अरे।
उन त बिरामी हेर्नै होइन होइन। अनि हो, अब उहाँबाट चाहिँ
किनभने बारबरा फाउन्डेसनको नाम आइसके पछाडि उनलाई विवादित पात्रको रूपमा लिए मान्छेले, अनि अहिले जानु ठिक हुँदैन भनेर उनी गएनन्।
मान्छेले गएनन्, उनले एउटा पन्छिने मौका पनि भयो। र अर्को चाहिँ सन्देश चाहिँ के हो भन्दाखेरि तपाईँसँग जे क्षमता छ त्यही गर्ने हो क्या, प्रधानमन्त्री नै हुनुपर्छ, मन्त्री नै हुनुपर्छ भन्ने होइन के। कुरो बुझ्नुभयो नि, यो एउटा होइन होइन, उनको योले के बुझ्नु पर्यो भन्दाखेरि नि चाहिँ तपाईँको चिर्दा चिर्दै अपरेसन गर्दा गर्दै पेसा छोडेर सभासद भएका मान्छेहरूलाई, होइन, अन्य अन्य जे मान्छेहरू छन् नि ती मान्छेहरूको लागि राम्रो सबक हो नि त यो।
त्यही पनि पाएको बेला त खाइदिनु परेन भने कस्तो कुरा।
तपाईँसँग जे खुबी छ त्यही गर्ने हो कि, राजनीति मात्रै सबै कुरा हो भन्ने होइन नि त।
हो नि, सही कुरा हो।
अब यो कुरा पनि उहाँको जुन भनाइबाट चेत खुल्यो होला कतिलाई, यो पनि सही कुरा हो। अब तपाईँले अघि जुन जुन नामहरू भन्नुभएको छ ती नामहरू आइदिए अझ राम्रो मेरो लागि है।
कुन?
हाम्रो क्याप्टेन साहब, अनि हाम्रो सञ्चार मन्त्रीको कुरा चाहिँ पत्रकार, होइन, अनि अरू पनि होइन, स्वास्थ्य मन्त्रीमा चाहिँ अब यी उनी भगवान कोइराला जस्ता मान्छे, अथवा त्यो चाहिँ राजीनामा दिएर विदेश लागेका मान्छेलाई पनि बोलाएर दिए हुने हो। अमेरिका घुम्न गएको थियो नि एकजना, तिनलाई दिए पनि हुन्छ मेरो ख्यालमा, हो होइन।
ए अँ, होइन, त्यो देश छोडेर जाने मान्छेहरूलाई त हुन्न हो। देश छोडेर जाने मान्छेहरूलाई हुन्न।
यही म केही गर्न खोजे हो, केही गर्न दिएनन् भन्नेलाई भन्ने मान्छेलाई दिए पनि हुन्छ, होइन, तिनलाई दिए हुन्छ।
रामेश कोइराला, काङ्ग्रेस कोइराला। साँच्ची अनि सुन्नु न, त्यत्रो पैसा चाहिँ कहाँबाट आयो रहेछ भनेर सोचिरहेछन् कि मान्छेले।
हो, एकदमै एकदमै एकदमै,
त्यो पैसा त्यसरी राख्नु पाउने लिगल हो त भन्ने पनि प्रश्न गरिरहेछन् होइन।
हो,
कति पैसा घरमा राख्न पाइने हो, कहाँबाट आयो त्यो पैसा? काङ्ग्रेसीजनहरूमा पनि यो कुराको चर्चा छ अरे होइन।
एकदमै,
अब फेरि पैसाको कुरा गरौँ भने आजकल मलाई त थ्रेट महसुस जस्तो भयो अरे क्या। कतिपय मान्छेहरू फोन गर्छन्, भेटौँ भन्छन्, हेर्नुहोस् है, अलिक डर डर लाग्न थालेछ।
हो।
अनि अप्ठ्यारो अप्ठ्यारो ठाउँबाट फोन आउँछ हेर्नुहोस्।
अब यसो गर्दैछन् अरे, इमान्दार मान्छेहरूलाई जो जसले नेताको घरमा पैसा राखेको छ नि त्यो पैसा सापटै दिँदैछन् अरे, चलाउ भनेर।
जान्नु त त्यस्तो पाए त आमै सब दसैँ मान्ने खर्च छैन हेर्नुहोस् है, कसरी दसैँ मान्नु जस्तो भइरहेछ।
हो, त्यही भएर अब के उनीहरूलाई त डर भयो नि त। अब झन्डै त्यो देउवाकमा त्यत्रो पैसा रहेछ, झन्डै 2 अर्ब कि खर्ब पैसा जल्यो अरे भन्ने कुरा आएको छ है। अब कति जल्यो थाहा छैन, पैसा त जल्यो।
खै अब भन्नु त भन्छन्, तर हिजो एकजना दाइसँग भेटेको थिएँ, धेरै त होइन बाबु, त्यो 70-80 करोड होला, त्योभन्दा धेरै छैन भन्नुहुन्थ्यो कि।
अनि
धेरै पो हुन्छ त पैसा भने त त्यो होइन। त्यो चाहिँ मान्छेहरूले अफवाह फैलाएको, 1 खर्ब जल्यो भनेर, यति अर्ब जल्यो भनेर, 70-80 करोड होला। त्यति पैसा भने देउवालाई के ठुलो सामान्य हो, 10-20 करोड घरमा नभएको निन्दा त लाग्दैन थियो भन्दैछन्।
अनि 70-80 करोड उनको
अनि
होला होला। अब त्यहाँ त्यत्रो पैसा रहेछ, हाम्रो प्रचण्ड महाराजकोमा पनि त्यत्रो पैसा रहेछ, प्रचण्डको पनि रहेछ है,
हो र, पैसै भेट्यो?
पैसै त जलेको देखाइरहेछ नि त केटाहरूले।
खै अब जलेको खरानी त देखाए, पैसा चाहिँ मैले देखिनँ।
अनि यतातिर हाम्रो उसको के अरे पैसै उडाए बिचरा, होइन उहाँ त भ्रष्टाचार पनि नगर्ने, पैसा पनि नराख्ने त्यस्तो मान्छे हो नि त।
बिचरा बाको घरमा चाहिँ किताब मात्रै रहेछ नि तपाईँको बाको घरमा। कम्बोडियामा राखेको छस् तैँले भनेर फेरि कसले कमेन्ट लेख्दैछ।
अब ल्याए हुन्छ, अब यो सरकारले चाहिँ खोजीनीति गरे हुन्छ। अनि अर्को चाहिँ त्यो जलस्रोत मन्त्री के अरे ऊर्जा मन्त्रीकोमा पनि त्यत्रो पैसा रहेछ, दरबारदै त्यत्रो रहेछ।
तर के हो ऊर्जा मन्त्री, त्यो मान्छेको नि बाफ्रे दम्ब त कस्तो थियो है, कुलमानलाई हटाउन कति गरेको थियो बिचरा। कुलमान त्यसको ठाउँ ओभरटेक गरेर गयो कि बिचरा।
आए।
हितनदेव साक्य पो साह्रै अभागी रहेछन् हौ, म जस्तै लाग्यो, म जस्तै अभागी रहेछन् जस्तो लाग्यो बिचरा। पहिलोपटक एमडी बनाए बिचरा, उनी नबोल्ने शालीन मान्छे क्या, न उग्र बोल्ने न कसैलाई होच्याउने, नम्र स्वभावको मान्छे लाग्छ कि मलाई हितनदेव साक्य। मनै नपरे पनि उनी मलाई नम्र स्वभावको मान्छे, त्यस्तो धेरै उग्र बोल्ने, कसैलाई होच्याउने, त्यो घमण्ड देखाउने मान्छे होइन कि होइन।
हिजो शुभकामना दिइसके होइन।
पहिला पनि त्यस्तै गरी अर्को सरकार परिवर्तन भए पछाडि तपाईँको फेरि कुलमानले ल्याए होइन। अहिले पनि फेरि ऊर्जा मन्त्रीले बल जफत गरेर उनलाई हटाए, फेरि हितेन्द्रदेवलाई ल्याए। हितेन्द्रदेवसँगै पनि टसल परिरहेको थियो ऊर्जा मन्त्रीको, तपाईँलाई थाहा छ कि छैन होइन, आन्तरिक रूपमा टसल परिरहेको थियो।
पछि
अहिले बिचरा फेरि त्यसको ऊर्जा मन्त्री चाहिँ फालेर अब कुलमान चाहिँ उनको हाकिम हुन पुगे हेर्नुहोस् होइन, विभागीय मन्त्रालयको मन्त्री हुन पुगे।
परे।
तर जे होस् अब राम्रो काम गरे निकाल्दिनँ भनेका छन् कुलमानले होइन।
अब कुलमानले त्यस्तो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोधभन्दा माथि बसेर
कुलमानले पनि प्रतिशोध साध्न हुँदैन, बरु आफूले जानेको चाहिँ हितनदेव साक्यलाई सिकाउनुपर्छ, बरु आफै गएर 2 दिन बरु ट्रेनिङ दिने होइन।
सिकाउने, त्यो गऱ्यो भने चाहिँ राम्रो हो होइन। नभए फेरि प्रतिशोध साध्न थाले, फेरि पार्टीको गन्ध त्यहाँ देखाउन थाले भने त राम्रो होइन।
त्यो जस बक्यौदा रकम उठाउने निर्णय उनले जुन गरेका छन् त्यो पनि स्वागतयोग्य निर्णय हो होइन। धेरै कुराहरू स्वागतयोग्य गरेको छ यो सरकारले।
अनि यो टुक्रे
अझै पनि थप मन्त्री परिषद विस्तार गर्दाखेरि चाहिँ एकदमै सोचबुझका साथ गर्नुहोला सुशीला कार्की होइन प्रधानमन्त्रीज्यू।
गरियोस् होइन। अनि यो टुक्रे टुक्रे जुन बजेट छ त्यो पनि नगर्ने, नेताहरूलाई दिने बजेट त्यो पनि राम्रो कुरा हो।
त्यो त ती मान्छे त पहिला पनि खरो थियो अरे कि रामेश्वर खनाल। उनले भन्यो गाडी साडी पनि चाहिँदैन, यो अगुवा पछुवा पनि चाहिँदैन, मलाई एउटा ड्राइभर मात्रै दिनुहोस् भन्नुभयो अरे, क्वार्टर पनि लिनु भएन अरे।
आफ्नै घरमा बस्ने
त्यो चाहिँ राम्रो, त्यो पनि स्वागतयोग्य है। आफ्नो घरमा बसेर पनि चलाउन सकिन्छ नि देश,
एकदम। किन नसक्ने, किन नसक्ने,
के चाहिँ हुन्छ त्यहाँ बसेर, त्यही सुत्ने नै हो होइन, आफ्नो इनपुट दिने हो।
त्यही त होइन। राति सुत्ने नै हो। बिहानै मन्त्रालय
त्यही तलब भत्ता मात्रै खानको लागि बनाए हुन् अधिकांश मन्त्री त हेर्नुहोस्, कसैको केही इनपुट त राज्यलाई दिएको छैन, सबै तलब भत्ता खानको लागि हो।
पक्कै
अहिले त विज्ञहरू जाँदाखेरि चाहिँ केही न केही परिवर्तन चाहिँ देखिँदो रहेछ भन्ने कुरा त बुझ्यो नि।
भन्ने अझै देखाउन बाँकी छ।
तर विज्ञहरूलाई चाहिँ बाइपास गरेर यिनीहरूले के हुन्छ, आफू मात्रै कुम्ल्याउन थाले, सचिवहरू फाइल बोकेर जाने, यिनीहरू कुम्ल्याउने
हो कुम्ल्याउने। अब चाहिँ तपाईँको सबै सचिवहरूलाई राखेर चाहिँ प्रधानमन्त्रीले जुन निर्देश दिनुभयो त्यो पनि हेर्न लायकै थियो, राम्रै थियो होइन। खैर हेरौँ, भिजन भएका मान्छेहरू छन् यो देशमा, तिनीहरूले ठाउँ नपाएको हुनसक्छ।
छन् गरून् होइन। अझ बालेन बन्नुपर्ने क्या, बालेन भएको भए चाहिँ होइन मजा आउँथ्यो क्या।
यति हुँदाहुँदै पनि अब बालेनले त आफै हात उठाएपछि त के लाग्छ र होइन, नत्र भए त।
हात उठाएको होइन कि सर, तपाईँ बुझ्नु न, यो देशमा मधेसीको छोरो, जनजातिको छोरो, दलितको छोरोलाई प्रधानमन्त्री बनाउँदैनन् क्या, बुझ्नु न।
अनि
जेनजीको दिमागमा के भरिदियो भने बालेन त अब प्रत्यक्ष निर्वाचित हो, पहिला सबैले बालेन बालेन भनेको थिएनन्, रोडबाट चिच्याएर बालेन तिमी सडकमा आऊ भनेर रोकेका थिएनन्।
अनि एकजनाले तपाईँले भने जस्तै भनेको कुरा पनि मैले सुनेँ, गए अरे उनी भेट्न प्रधान सेनापतिलाई, कहाँ तपाईँ जस्तो मान्छे अहिले 6 महिनाको लागि खाने हो, तपाईँ त अब प्रत्यक्ष कार्यकारी भएर 5 वर्ष चलाउने हो, तपाईँको लागि अहिले होइन भनेपछि नि बाहिर आयो अरे, त्यस पछाडि सुशीलाले छाने अरे भन्ने कुरा पनि कसैले गरिराखेका छन्, कसै कसैले भनिराखेका छन् होइन।
को हाम्रो दुर्गा दाई भन्नु, को भन्नु न,
यो बजारमा आएको हल्ला हो, बजारमा होइन दुर्गाले भने हो,
भन्नु न को हो त तपाईँले सुने? दुर्गा दाई नै होला, होइन दुर्गा दाईलाई होला,
ए दुर्गालाई पनि त्यही भने अरे, हाम्रो उसलाई पनि त्यही भने अरे, बालेनलाई पनि,
होइन बालेन त गएकै छैनन्,
बालेन नै गयो अरे भेट्न।
गएका छैनन्।
सबैले जेनजीहरूले तपाईँलाई भनिरहेछन्।
बालेनलाई त पहिलादेखि नै दिमाग भोटिदियो कि मान्छेहरूले, बालेनको दिमाग होइन कि जेनजीहरूको दिमाग पहिले भोटिदिइसकेको थियो कि। बालेनलाई 5 वर्ष प्रमुख निर्वाचित कार्यकारी बनाउनुपर्छ भन्छन्, अब आउने इलेक्सनमा प्रमुख निर्वाचितको त्यो उनी क्लजै हुँदैन होइन।
नै छैन, छैन, छैन,
त्यस पछाडि फेरि त्यही कोलिसन गभर्मेन्टै बनियो, त्यो कोलिसन गभर्मेन्टमा फेरि यिनीहरूले रस्साकसी गरेर पेलपाल झेलझाल ठेलठाल गरेर बालेनलाई बनाउँदैनन् प्रधानमन्त्री।
पक्कै गरिहाल्छन्,
त्यस पछाडि संविधान संशोधनको एजेन्डा थातिरहन्छ, त्यो संविधान संशोधन गरुन्जेल यो जेनजी पुस्ता हाम्रो उमेरमा पुग्छ, अर्को अल्फा पुस्ता आउँछ
पुगिसक्छ, अथवा कतार मलेसिया गइसकेका हुन्छ
होइन। दुबईले त भिजा रद्द गर्यो नि त नेपालीहरूलाई, कोरिया र दुबईले।
हो, दुबईको गरिदिइसक्यो, कोरियाले पनि गरिदियो अरे, 10,000 कति जाने थियो अरे।
अनि
हेर्नु त, किनभने डर भयो नि त, डराउँछन् क्या नेपालीहरूसँग। त्यो अस्ति कोरियाको आन्दोलनमा पनि बन्द नै गर्न खोजिया हो, लगेन होला त्यस पछाडि के गर्नु थाहा छैन होइन। त्यही भएर यसले चाहिँ हामीलाई नै के गर्दो रहेछ, आर्थिक रूपमा धेरै रूपमा चाहिँ चपेटामा पार्दो रहेछ। र अहिलेको आन्दोलन चाहिँ एक शब्दमा भन्दा ठिमा जस्तो भयो कि, अझ कल्टो, आधी पाकेको आधी काँचो, न परिणाम आयो न केही भइदियो, बिग्रियो झन् के।
होइन, परिणाम त आयो नि।
6 महिनाको लागि
वर्षौँदेखि भ्रष्टाचारमा चुर्लुम्म डुबेका मान्छेहरूको एकैचोटिमा चाहिँ सर्वस्व स्वाहा भयो नि, एकैचोटि सडकमा आयो नि।
सडकमा आए।
होला कतै कतै लुकाएर राखेको पैसा त होला, तर सडकमा जुन आउनुपर्ने अवस्था आयो, सेनाले चाहिँ के भन्छ घेरा हालेर बचाउनु पर्ने जुन अवस्था आयो नि, जनता जागेको दिन हामीले भ्रष्टाचार गऱ्यौँ, जनतालाई मनाउन सकेनौँ भने हामीलाई जनताले घेरा हालेर हामीलाई मार्ने रहेछन्, जनताले नै घेरा हालेर हामीलाई मार्ने रहेछन् भन्ने शपथ सिके के।
शपथ चाहिँ सिके, सब मार्ने रहेछन् भन्ने शपथ चाहिँ सिके,
हस्पिटलको बेडबाट एउटा जेन्जीले भनेका छन् कि अब यिनीहरूका 10 पुस्ताले पनि भ्रष्टाचार गर्नुभन्दा अगाडि 10 चोटि सोध्छन् भनेर।
यति चाहिँ सिके होइन।
यो चाहिँ पोजिटिभ एस्पेक्ट हो।
त्यो एउटै मात्रै पोजिटिभ यही भयो, एउटा पोजिटिभ यही हो। अनि पैसा लुकाएर राखेका हुँदो रहेछन् भन्ने कुरा पनि थाहा पाइयो, विश्वासै थिएन। र अघि म के भन्दै थिएँ भने नि,
त्यो अब चाहिँ तपाईँको अब के आवाज उठेको छ भने मलाई यहाँ मेसेजहरू पनि पठाउनु भएको छ। अब चाहिँ यो एउटा शक्तिशाली आयोग बनाएर उहाँले सबैको भ्रष्टाचार चाहिँ छानबिन गर्न लगाउनुपर्छ प्रधानमन्त्रीज्यूले भन्ने कुरा उठिरहेछ। यसको लागि अख्तियार पनि सबल छ, हेर्नुहोस् होइन, अख्तियारमा पनि अब प्रेम राई छन्। अब चाहिँ सबैको भ्रष्टाचारको काण्ड चाहिँ छानबिन गर्नु पऱ्यो कि अब सधैँ हामी यही एउटै भ्रष्टाचारको फाइलको बारेमा कति कुरा आइरहने।
के हो भने नि, तपाईँको जब राजाले लिए नि सत्ता, राजामा लिए, राजाले पनि चाहेको यही थियो कि त्यतिखेर पनि दलहरूप्रति मान्छे के थिए, वितृष्णा जागेको थिए, निराशामा थिए, राजालाई सपोर्ट गरे। प्रचण्डले नै भन्छन्, केपी शर्मा ओलीले नै भन्छन्, कसरी चाहिँ तपाईँको हामी राजनीतिक दलहरू जान ठाउँमा चाहिँ राजालाई चाहिँ स्वागत गरियो भन्दाखेरि जनता उठेरै हो के। तर गर्दै जाँदा राजालाई पनि के गरे, असफल बनाए, गर्न सकेन। अवस्था यही हो कि सबै दल लागिसकेपछि तपाईँले अहिले भनिएछ, अब यो मन्त्रीमण्डल चाहिँ पूर्ण चाहिँ ऊ भइसकिसकेपछि, गठन भइसकेपछि आयोग गठन हुन्छ, त्यतातिर जान्छौँ भन्ने कुरा चाहिँ बीबीसीमा बोले जस्तो लाग्छ अहिलेको प्रधानमन्त्रीले, तर दिँदैनन्, गर्नै दिँदैनन्।
त्यही त,
त्यही भएर जाग्नु पर्यो, यस्ता कुरामा चाहिँ हामी के गर्नु पर्यो, खबरदारी चाहिँ गर्नु पर्यो।
खबरदारी गर्नु पऱ्यो। अनि प्रचण्ड त सडकमा आयो नि त सर, बा त अझै आउन डराउनु भएको छ त, जान्न
होइन, तामझामका साथ आउँछन्, दबाङ स्टाइलले आउँछन्, पर्सि आउँछन् 3 गते।
होइन। एमाले अब बाको छोड्दै भएन भने बालाई अब तपाईँ बालकोटमै बस्नुहोस्, हामी बरु सिँगार पटार गरिदिन्छौँ घर होइन भनेर
होइन, अब आँट गरेनन् नि त,
आँट गर्नुपर्छ कि। अब एमाले यो आँट गरेन होइन, माओवादीमा त बोलिसक्यो तपाईँको राजीनामा दिनुहोस् भनेर जनार्दनले भनिसक्यो होइन, काङ्ग्रेसमा पनि त्यो आउनुपर्छ क्या।
त्यही त भनिसके।
नयाँ पुस्ता यदि आएन भने फेरि यही मुख हेर्नको लागि त होइन।
काङ्ग्रेसमा पनि आउनु पर्यो। होइन, जनार्दनदेखि अरू त आँट गरेका छैन नि त माओवादीमा पनि, त्यो त पहिलेदेखि बोलेका मान्छे हुन् होइन। माओवादीमा पनि अरूले आँट गरेका छैनन्, समग्रमा कसैले आँट गरेका छैनन् भनौँ न। माओवादीमा पनि गरेका छैनन्, काङ्ग्रेसमा पनि गरेका छैनन्।
तर यिनीहरू मर्न तयार छन् तर परिवर्तन हुन तयार छैनन् कि।
दिन तयार रहेनछन्, छोड्न तयार रहेनछन्, बरु भागेर जान तयार छन्, कुर्सी चाहिँ जलिरहोस् होइन, छोड्नेवाला छैनन् कि।
छोड्दै भएन, देशै चलाउन नसकेर भाग्न पर्ने अवस्थामा पुगेपछि अब नैतिकताले पनि छोड्नु पनि होइन, नैतिकताले पनि छोड्नु पनि होइन त।
अब यही आन्दोलनले देशले निकास लिन्छ जस्तो मलाई लाग्दैन। फेरि यही लयमा पछि पुरानै लयमा देश फर्किन्छ पहिलेको जस्तै। तर फेरि पनि एकचोटि चाहिँ आन्दोलन, खुङ्खार आन्दोलन हुन्छ। त्यो आन्दोलनले चाहिँ के गर्छ, संविधान नै फ्याल्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, यो चाहिँ तपाईँको सङ्घीयता यी यावत यावत कुराहरूमा चाहिँ आमूल परिवर्तन गर्ने गरी अब अन्तिम एउटा आन्दोलन चाहिँ हुन बाँकी नै छ के। यो चाहिँ कास्टिङ जस्तो, अझ कल्टो जस्तो भयो, सिकाइ भयो भनौँ न, जेन्जीहरूको सिकाइ जस्तो, अरू अन्यको सिकाइ जस्तो मात्रै भयो। र अब हुने आन्दोलन चाहिँ लिडरसिपसहित प्लान गरेर नै योजनाबद्ध नै हुन्थ्यो कि। यदि यो योजनाबद्ध आन्दोलन भएको भए यो निष्कर्षमा पुग्थ्यो, बुझ्नुभयो नि मैले भनेको कुरा, निष्कर्षमा पुगेन, अझ कट्टु भयो। र फेरि पनि अर्को एउटा आन्दोलन जसले चाहिँ यो संविधानलाई नै के पुनर्लेखन गर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होइन, यी यावत मुद्दाहरूमा चाहिँ
संविधानलाई पुनर्लेखन कसरी गर्ने भने क्या, संविधान नफालिकन संविधान पुनर्लेखन कसरी गर्ने?
होइन दुई तिहाईले त गर्न सक्छ नि त।
संविधान मात्रै लेखिरहने हामी भने 2/3 हुनको लागि आन्दोलनले हुन्छ त, आन्दोलनले हुन्छ त,
सबै दलहरू त्यसमा राजी हुनु पर्यो, सबै दलहरू के हुनु पर्यो, राजी हुनु पर्यो त्यसमा।
राजी हुनु पर्यो त्यही त।
राजी भएनन् भने हुन्छ अर्को आन्दोलन, अब राजी भयो भने त भइगयो।
ल जय देश।
देशको कल्याण होस्।